एसे भनेर पनि भन्छ है। यो तिनवटै टर्म भन्यो भने यिनीहरू एउटै हो भनेर बुझ्नु होला पहिलो कुरो है। एलाइजा, इया र सलिड फेज इया भनेको तिनटै भनेको चाहिँ एउटै रहेछ भन्ने बुझ्नु पर्यो। यो चाहिँ हामीले यसको बेसिक प्रिन्सिपल पनि त्यही जुन सेरोलोजीमा युज हुन्छ, त्यही नै प्रिन्सिपल हो। हामीले कुनै पनि एन्टिजेन अथवा एन्टिबडी पत्ता लगाउनलाई प्रयोग
र त्यो एन्टिजेन अथवा एन्टिबडी पत्ता लगाउनलाई हामीलाई त्यसको
है। यदि एन्टिजेन पत्ता लगाउनु छ भने एन्टिबडी, एन्टिबडी पत्ता लगाउनु छ भने एन्टिजेन, कुनै एउटा चाहिँ हामीलाई चाहिन्छ। र त्यसमा त्यो एन्टिजेन अथवा एन्टिबडीमा चाहिँ मुख्यतया हामी एन्टिबडीमा इन्जाइम लेबल गरेर राख्छौँ, भनेको इन्जाइम टाँसेको हुन्छ है। त्यो टाँसेको हुनाले यसलाई इन्जाइम लिङ्क्ड भनेको हो है। यो एन्टिबडी छ, एन्टिबडीको मुख्यतया एफसी भागमा चाहिँ हामी यहाँ इन्जाइमहरू टाँसिदिन्छौँ है। अनि यो इन्जाइमलाई प्रयोग गरेर है, यो इन्जाइमलाई प्रयोग गरेर हामीले केमिकल रियाक्सन गराउँछौँ है। पहिला चाहिँ एन्टिजेन एन्टिबडी रियाक्सन गराउँछौँ। अनि त्यो एन्टिजेन एन्टिबडी रियाक्सन भइसकेपछि हामीले त्यो एन्टिबडीसँग जुन इन्जाइम हुन्छ, त्यो इन्जाइमलाई प्रयोग गरेर अर्को एउटा केमिकल रियाक्सन गराउँछौँ र त्यो केमिकल रियाक्सनको रिजल्ट हामीले हेर्छौँ, मेजर गर्छौँ है। खासमा एलाइजाको बेसिक स्टेप यही नै हो, म अहिले पछि कुरा गर्छु। यो चाहिँ के हो भन्दाखेरि uses an enzyme linked antigen or antibody, इन्जाइमसँग जोडिएको एन्टिजेन अथवा एन्टिबडी प्रयोग गर्छ as a marker for the detection of specific protein है। कुनै एन्टिजेन अथवा एन्टिबडी पत्ता लगाउनलाई यसले मद्दत गर्छ भन्ने हो। र यो इङ्भल एन्ड पर्लमानले चाहिँ 1971मा पत्ता लगाएको टेस्ट हो। भनेको आजभन्दा करिब करिब 30 वर्ष, 30 र 20, 50 वर्ष अगाडि भनौँ न, 50 वर्ष अगाडि जस्तो यो पत्ता लागेको हो। र एकदम यो चाहिँ मासमा टेस्टहरू गर्नलाई युज हुन्छ क्या। खासमा मास भन्ने बित्तिकै तपाईँले यसको हामी यो एउटा प्लेटमा गर्छौँ, जसलाई हामी माइक्रोटाइटर प्लेट भनेर भन्छौँ है। यो माइक्रोटाइटर प्लेटहरू भनेको चाहिँ के हो भन्दाखेरि सानो सानो टेस्ट ट्युबहरू जस्तो नै हो, वेल भनेर भन्छौँ। यो यसको इन्डिभिजुअल युनिटलाई चाहिँ हामी वेल भनेर भन्छौँ। हामीले युजली चलाउने भनेको 96वटा वेल भएको प्लेट हो है। भनेपछि यसमा केही तपाईँले कन्ट्रोलहरू छाडेर बाँकी सबै टेस्ट एकैचोटि गर्न मिल्छ है, एकैचोटि बल्कमा गर्न मिल्छ। इन्डिभिजुअल एउटा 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 गरिराख्न जरुरी छैन है। त्यो भएपछि 90 आसपास स्याम्पल हामीले के गर्न सक्छौँ, एकैचोटि प्रोसेस गर्न सक्छौँ। त्यही भएर यो अलिकति पपुलर हुनुको कारण पनि त्यही नै हो है। सजिलो छ, धेरै स्याम्पललाई हामीले एकैचोटि प्रोसेस गर्न सकियो है। अब धेरैजनाले यसलाई चलाइ पनि सक्नु भएको छ होला। अब यसको टाइप हेरेर हामी एन्टिजेन अथवा एन्टिबडी जे पनि डिटेक्सन गर्न सक्छौँ। र यो चाहिँ एकदमै सेन्सिटिभ मेथड हो। सेन्सिटिभ भन्ने बित्तिकै यसले सानो मात्रामा केही हामीले मेजर गर्नुपर्ने एनालाइट्स हुन्छ, त्यो थोरै मात्रामा छ भने पनि त्यसलाई पनि डिटेक्सन गर्न सक्छ, अप टु पिकोग्रामसम्म गर्न सक्छ है। पिकोग्राम भनेको त एकदमै सानो युनिट हो है। पिकोग्रामसम्म पनि यसले के गर्न सक्छ, डिटेक्सन गर्न सक्छ भन्ने कुरा छ है। यो चाहिँ इन्ट्रोडक्टरी पार्ट हो। अब मुख्यतया यो एलाइजाको प्रिन्सिपल चाहिँ के हो भन्दाखेरि यो एउटा प्लेट बेस्ड टेस्ट हो। मैले अघि नै भने, हामीले एलाइजामा युज गर्ने प्लेटलाई के भनेर चिन्छौँ रे? के भनेर चिन्छौँ? माइक्रो टाइटर प्लेट भनेर चिन्छौँ है। र यसमा नर्मल्ली अब उनीहरूलाई त्यसलाई टुक्राएर युज गर्न पनि मिल्छ, नत्र फुल क्यापासिटीमा गर्ने हो भने 96 वेलको हामी माइक्रोटाइटर प्लेट प्रयोग गर्छौँ है। Along with the enzyme labeling of the antigen or antibody, antigen अथवा एन्टिबडीसँग इन्जाइम लेबल गर्नु त छँदैछ, त्यो सँगसँगै मुख्यतया तिनवटा प्रिन्सिपलहरूले काम गर्छ एलाइजा है। तिनवटा प्रिन्सिपलहरूले काम गर्छ। पहिलो प्रिन्सिपल भनेको एउटा इम्युन रियाक्सन, त्यो भनेको एन्टिजेन एन्टिबडी रियाक्सन हो है। कुनै पनि स्पेसिफिक एन्टिजेन आफ्नो स्पेसिफिक एन्टिबडीसँग बाइन्ड हुन्छ, यसको प्रिन्सिपल भनेको त्यही नै हो। दोस्रो भनेको इन्जाइमेटिक केमिकल रियाक्सन है, जुन यहाँ चाहिँ के हुन्छ, पहिलो स्टेप हामीले एन्टिबडीसँग के गर्यौँ, यो इन्जाइम हामीले जोडिदियौँ, पहिलो काम। यो पछाडि चाहिँ अब तिनवटा प्रिन्सिपलले काम गर्ने, के गर्ने भयो भन्दा यो एन्टिबडीसँग एन्टिजेन रियाक्सन हुन्छ। यो एक स्टेप दुई स्टेप हुन सक्छ है, त्यो आवश्यकता अनुसार त्यहाँ एन्टिजेन र एन्टिबडी रियाक्सन हुन्छ। एउटा मात्र हुन पनि सक्छ, दुईटा, दुई पटक हुन पनि सक्छ भन्ने बुझ्नु होला। त्यस पछाडि दोस्रो भनेको इन्जाइमेटिक केमिकल रियाक्सन। यो इन्जाइमले चाहिँ के गर्छ भन्दा कुनै एउटा सबस्ट्रेटलाई प्रोडक्टमा कन्भर्ट गरिदिन्छ है। यो भनेको इन्जाइमेटिक केमिकल रियाक्सन, तपाईँहरूले जुन बायोकेमिस्ट्रीमा पनि पढ्नु भएको छ होला है। Enzyme catalyzes the formation of colored product from the colorless substrate है। कलरलेस सबस्ट्रेटलाई यो इन्जाइमले चाहिँ के गरिदिन्छ? कलर्ड प्रोडक्टमा कन्भर्ट गरिदिन्छ। अब त्यसरी बनेको कलर्ड प्रोडक्ट जुन छ नि, त्यसलाई हामीले त्यसको इन्टेन्सिटी मेजर गर्ने हो, कलरको इन्टेन्सिटी मेजर गर्ने हो, जसलाई यहाँ सिग्नल डिटेक्सन एन्ड क्वान्टिफिकेसन भनेर भनेको छ। स्पेक्ट्रोफोटोमेट्री है, स्पेक्ट्रोफोटोमेट्री हामी यहाँ युज गर्छौँ। त्यो स्पेक्ट्रोफोटोमेट्री प्रयोग गरेर चाहिँ हामी detection and measurement of the color intensity of the color product generated from the enzymatic substance है। भनेपछि यो एलाइजाको प्रिन्सिपल भन्यो भने चाहिँ तपाईँले तिनवटा कुरा सम्झिनु पर्दो रहेछ है। बाई डेफिनेसन एलाइजामा एन्टिजेन अथवा एन्टिबडीमा चाहिँ इन्जाइम जोडिएको हुनुपर्छ भनेर भनेको छ। त्यस पछाडि तिनवटा प्रिन्सिपलहरूले काम गर्दो रहेछ। एउटा भनेको एन्टिजेन एन्टिबडी रियाक्सन, दोस्रो भनेको इन्जाइमेटिक केमिकल रियाक्सन र तेस्रो भनेको कलर डिटेक्सन एन्ड क्वान्टिफिकेसन, जुन चाहिँ हामी स्पेक्ट्रोफोटोमेट्री युज गर्छौँ है। यसमा कलरिमेट्री भन्न पनि मिल्छ। अब कलरिमेट्री र स्पेक्ट्रोफोटोमेट्रीको डिफ्रेन्स तपाईँले पढिसक्नु भएको छ होला है। अब आजकल एडभान्स चाहिँ हामी स्पेक्ट्रोफोटोमिटर नै युज गर्छौँ, किन भन्दा त्यसको फाइदा धेरै छ है। यो चाहिँ प्रिन्सिपल अफ एलाइजा हो। यो एकमुष्ट भनिरहेको छु है मैले, ओभरअल प्रिन्सिपल अफ एलाइजा। अब यसलाई थोरै छोटकरीमा बुझ्दाखेरि यसरी बुझ्न सक्नुहुन्छ तपाईँहरूले है। कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि कुनै पनि एन्टिजेन अथवा एन्टिबडीसँग इन्जाइम लेभल भएको हुन्छ, यो ड्यास भनेको इन्जाइमसँग बोन्ड बनाएको हुन्छ भनेको, त्यसलाई हामीले टार्गेट गरेको एन्टिजेनसँग रियाक्सन गराइदियौँ। अब त्यहाँ एन्टिजेन एन्टिबडी कम्प्लेक्स बन्यो है, एन्टिजेन एन्टिबडी कम्प्लेक्स बन्यो। त्यो एन्टिजेन एन्टिबडी कम्प्लेक्ससँग इन्जाइम पनि सँगसँगै छ है। त्यसमा हामीले कलरलेस सबस्ट्रेट राखिदिन्छौँ, कलरलेस सबस्ट्रेट राखिदिन्छौँ। त्यो कलरलेस सबस्ट्रेट राखेपछि यो जुन इन्जाइम छ त्यसले चाहिँ के गर्छ भन्दा त्यो कलरलेस सबस्ट्रेटलाई के गर्छ, कलर प्रोडक्टमा चेन्ज गरिदिन्छ। भनेको त्यहाँ क्रोमोजोन एक्टिभेट गरेर त्यो क्रोमोजोनले चाहिँ कलर बनाउँछ र त्यो कलरको हामी इन्टेन्सिटी मेजर गर्छौँ र त्यसैलाई क्वान्टिफाई गर्छौँ, कति इन्टेन्सिटी छ त्यही अनुसार हामीले के गर्छौँ, कन्सन्ट्रेसन निकाल्छौँ है। यसको बेसिक प्रिन्सिपल भनेको यही नै हो एलाइजा। र यसमा अब इन्जाइमहरू है, हाम्रो मुख्य यसमा जान्नुपर्ने भनेको एउटा यो छ एमसिक्युजको लागि, इन्जाइमहरू चाहिँ के के प्रयोग हुन्छ हाम्रो एलाइजामा भनेर। एलाइजामा सबैभन्दा धेरै युज हुने भनेको यो दुईवटा इन्जाइमहरू है। अल्कलाइन फोस्फेटेज तपाईँले एएलपी भनेर लिभर फङ्सन टेस्टमा पढ्नुहुन्छ नि, हो त्यही नै हो। एएलपी पनि युज गरिन्छ र अझ कमन भनेको हर्स रेडिस पेरोक्सिडेज भन्छ, यसलाई एचआरपी भनेर पनि भनिन्छ सर्टकटमा। यो दुईवटा इन्जाइम चाहिँ मोस्ट कमनली युज हुन्छ। त्यसबाहेक तपाईँले ग्यालेक्टोसाइडेज, युरिएज भन्ने इन्जाइमहरू पनि प्रयोग गर्न मिल्यो। र यिनीहरूमा सबस्ट्रेट के र क्रोमोजेन के भन्ने कुरा छ है। अब यो डिटेलमा चाहिँ जानु पर्दैन, तपाईँहरूले चाहिँ एउटा के चाहिँ बुझ्नु होला भन्दाखेरि इन्जाइम चाहिँ कुन प्रयोग हुन्छ भन्ने जान्नु होला है। यो इन्जाइम एकदमै इम्पोर्टेन्ट छ, मुख्यतया हर्स रेडिस पेरोक्सिडेज धेरै पटक सोधेको पनि छ है। त्यो चाहिँ यिनीहरूले कुन कुन सबस्ट्रेटलाई चाहिँ कलर प्रोडक्टमा कन्भर्ट गर्छ भन्ने कुरा यता साइडमा दिएको छ। पिएनपिपी जुन अल्कलाइन फस्फेटेजको सबस्ट्रेट हो भने हर्स रेडिस पेरोक्सिडेजको चाहिँ हाइड्रोजन पेरोक्साइड हो है। त्यसले चाहिँ के गर्ने हो, कलरलेस प्रोडक्टलाई त्यो इन्जाइमहरूले चाहिँ कलर प्रोडक्सन गर्न पठाउने हो है। यो चाहिँ हाम्रो बेसिक इन्ट्रोडक्सन पार्ट भयो। र यो चाहिँ तलको टेबलले देखाउन खोजेको भनेको एलाइजाको जेनरल कुराहरू त यो थियो होइन। अब कस्तो कस्तो प्रकारको नि भनेर भन्न खोजेको। र एलाइजा धेरै प्रकारको छ, हेर्नुहोस् है। अहिले त झन् यो मोडिफाई भएर झन् झन् इम्प्रुभ हुँदै गएर धेरै प्रकारको छ, तर बेसिकल्ली तपाईँले जान्नुपर्ने भनेको चार प्रकारको एलाइजा हुन्छ है। एउटा डाइरेक्ट एलाइजा भन्ने हुन्छ, यो हामी एक एकवटा डिटेलमा हेर्छौँ। अर्को इन्डाइरेक्ट एलाइजा भन्ने हुन्छ, अर्को स्यान्डविच एलाइजा भन्ने हुन्छ र अर्को भनेको कम्पिटेटिभ एलाइजा।
भन्ने हुन्छ। यहाँ चाहिँ मैले के को डिटेक्सनको लागि र इन्जाइम चाहिँ केसँग टाँसिएको हुन्छ भनेर लेखेको छु। यो चाहिँ समरी फर्म हो। यो तपाईँले अहिले घोक्नुभन्दा पनि लास्टमा एकैचोटि बुझ्नुभयो भने हुन्छ है। यो चाहिँ एलाइजाको टाइप्सहरू। अब हामीले इन्ट्रोडक्सन हेऱ्यौँ अनि प्रिन्सिपल हेऱ्यौँ, त्यसपछि इन्जाइम्सहरू के के युज हुन्छ भन्ने कुरा पनि गऱ्यौँ र एलाइजाको टाइप्सहरू कुरा गऱ्यौँ। हामीले मुख्य जान्नुपर्ने टाइप्स भनेको यो चारवटा हो: direct ELISA, indirect ELISA, sandwich ELISA र कम्पिटेटिभ एलाइजा। अब तपाईँहरूलाई म यहाँ अलिकति चित्रमा फोकस गरेर देखाउँछु, हेर्नु होला र केही बुझिएन भने सोध्नु होला है। अब यो डाइरेक्ट एलाइजा भनेको त्यति राम्रो एलाइजा चाहिँ होइन, सुरुमा बुझ्नुपर्ने कुरा। त्यही भएर तपाईँले कता कता मैले पहिला पढाउँदाखेरि यो डाइरेक्ट पढाउँदिनँ थिएँ, इन्डाइरेक्ट, स्यान्डविच र कम्पिटेटिभ भनेर पढाउँथेँ। तर अब हुनलाई यो टाइप हो होइन, कमन त्यस्तो धेरै युजमा पनि छैन, तर बेसिक कुरा चाहिँ जानौँ भनेर यो राखेको हो। नाम नै डाइरेक्ट बताइदिएको छ भनेपछि यसमा धेरै धेरै कुराहरू खासै हुँदैन भनेर बुझ्नु होला। सिधा जे हो त्यही नै हामी डिटेक्ट गर्ने हो। यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि है, तपाईँले जुन माइक्रोटाइटर प्लेट हुन्छ नि है, त्यो माइक्रोटाइटर प्लेट जुन 96 वेलको हुन्छ, त्यो 96 वेलको माइक्रोटाइटर प्लेट चाहिँ खासमा खाली हुन्छ क्या, केही पनि हुँदैन त्यसमा है, वेल चाहिँ इम्प्टी हुन्छ। हामीले के गर्छौँ भन्दा तपाईँलाई मानव हेपाटाइटिस बीको HBsAg antigen पत्ता, अनि यो चाहिँ एन्टिजेन पत्ता लगाउनको लागि प्रयोग गरिन्छ है, त्यही भएर मैले HBsAgको इक्जाम्पल दिएँ। तपाईँलाई HBsAg पत्ता लगाउनु छ भने हामी के गर्छौँ भन्दा केही समय है यो खाली वेलमा हामी स्याम्पल राखेर यो स्याम्पललाई के गरिदिन्छौँ, इन्कुबेसन गरेर छोडिदिन्छौँ है। त्यो इन्कुबेसन गरेपछि के हुन्छ भन्दा यो एन्टिजेन र यो तलको जुन ओइलको फेद जुन छ यहाँ बिचमा चाहिँ हाइड्रोफोबिक इन्टरेक्सन भन्छौँ हामी, एउटा लिङ्केज जस्तो हुन्छ र यो एन्टिजेनहरू चाहिँ तपाईँको चाहिने एन्टिजेन पनि प्लस हामीले मेजर नगर्ने एन्टिजेनहरू पनि के गर्छ, यसको फेदमा गएर टाँसिन्छ। यसलाई हामी एडजर्प्सन भनेर भन्छौँ। स्याम्पल एन्टिजेनलाई चाहिँ हामीले एडजर्प्सन थ्रु त्यहाँ टाँसिदिने हो है। र त्यसमा अब हामीसँग रिएजेन्ट हुन्छ, त्यो रिएजेन्टमा चाहिँ इन्जाइम कन्जुगेटेड एन्टिबडी हुन्छ। भनेको तपाईँलाई HBsAg भनेर यस्तो एन्टिजेन पत्ता लगाउनु पर्यो भने रिएजेन्टमा चाहिँ के हुन्छ भन्दा यसै विरुद्धको एन्टिबडी हुन्छ, जुन एन्टिबडीलाई हामी के गरेको हुन्छौँ भन्दा इन्जाइम है, जस्तै यहाँ हर्स रेडिस पेरोक्सिडेज भन्ने इन्जाइम टाँसेको हुन्छ है। अब हामीले यो सजिलो भाषामा टाँसेको छ भन्छौँ नि, यो टाँसेको भनेको लगेर टाँस्ने होइन कि यो केमिकल इन्टरेक्सन गराउने हो है, यो फङ्सनल ग्रुप बिचको केमिकल इन्टरेक्सन गराउने हो। यो चाहिँ अब हामीले गर्न सक्दैनौँ, यो भनेको एकदमै क्लोज सिस्टममा म्यानुफ्याक्चरर कम्पनीहरूले नै गर्ने हो यो है। अब हेर्नु है, एन्टिजेन तपाईँको सेरममा छ, त्यो एन्टिजेन छ भने त यो तल गएर टाँसिन्छ, हामीले यसलाई टाँस्ने गरेर इन्कुबेसन गर्छौँ है। अब के हुन्छ भन्दाखेरि तपाईँले यही विरुद्धको एन्टिबडी जसमा चाहिँ इन्जाइम टाँसिएको छ, यो एन्टिबडी तपाईँले रिएजेन्टबाट यहाँ हालिदिनुहुन्छ है। यहाँ हालिदिएपछि के हुन्छ भन्दाखेरि यदि एन्टिजेन छ भने यो निलो चिजहरू यहाँ छ नि त होइन, छ भने यो एन्टिबडी गएर योसँग बाइन्ड हुन्छ है, आफ्नो आफ्नो एन्टिजेनसँग गएर बाइन्ड हुन्छ। अब के हुने भयो, अब तपाईँले यो ओइललाई वास गरिदिनुहुन्छ, पखाल्नुहुन्छ। पखाल्दाखेरि यहाँ बाइन्ड भएका चिज बाहेक है, यहाँ बाइन्ड भएका चिज बाहेक अरू सबै चिजहरू पखालिएर जान्छ। तर यो एन्टिजेन छ भने त्यो एन्टिजेन र त्यो एन्टिजेन सँगसँगै टाँसिएको एन्टिबडी चाहिँ पखालिन सक्दैन है, यो यहीँ बसिरहेको हुन्छ। अनि अब हेर्नुहोस्, यहाँ दुईवटा है, मानव चारवटा एन्टिजेन छ, चारवटा एन्टिजेनलाई बाइन्ड गर्नलाई हाम्रो एउटा एन्टिबडीसँग दुईवटा बाइन्डिङ साइट भयो, यहाँ र यहाँ गरेर एउटा एन्टिबडीले बाइन्ड गर्यो इक्जाम्पलको लागि है, अनि यहाँ र यहाँ गरेर अर्को एन्टिबडीले बाइन्ड गर्यो फर इक्जाम्पल, यसमा पनि इन्जाइम छ। अब तपाईँले के बुझ्नु पर्यो भन्दा यो इन्जाइम चाहिँ हामीसँग उपलब्ध छ, अब हामी यसमा के दिन्छौँ, सबस्ट्रेट दिन्छौँ माथिबाट है। र सबस्ट्रेट दिएपछि अब तपाईँले एउटा कमन सेन्स के लगाउनुहोस् भन्दाखेरि सबस्ट्रेट छ, सबस्ट्रेटलाई इन्जाइमले केमा कन्भर्ट गरिदिन्छ, कलर्ड प्रोडक्टमा कन्भर्ट गरिदिन्छ, कलर्ड प्रोडक्टमा कन्भर्ट गरिदिन्छ है। र यसो गर्दाखेरि इन्जाइम जति धेरै भयो त्यति धेरै कलर्ड प्रोडक्ट हो नि त है। जस्तै यो चित्रमा दुईटा इन्जाइम छ भने दुईटा इन्जाइमले हल्का पहेँलो कलर दिएको छ। होइन, यहाँ 200वटा इन्जाइम छ भने त 200वटा इन्जाइमले के गर्छ? कलर अझ बढी बनाउँछ नि त, धेरै सबस्ट्रेटलाई धेरै प्रोडक्टमा कन्भर्ट गरिदिन्छ नि त, होइन? हो, यसैको आधारमा यसको कन्सन्ट्रेसन तलमाथि हुन्छ भनेको फिक्का फिक्का पहेँलो छ कि गाढा पहेँलोसम्म हुनसक्छ है। र त्यो कति पहेँलो छ भनेर हामीले केही कन्ट्रोलहरू अथवा स्ट्यान्डर्डलाई हामीले के गर्छौँ, सँगसँगै रन गरिरहेको हुन्छौँ। त्यसलाई आधार मानेर जसरी तपाईँले हेमोग्लोबिनको स्ट्यान्डर्ड कर्भ पढ्नु भएको छ नि, होइन? हो, त्यसरी नै यसले एउटा ग्राफ प्लट गर्छ। अनि यति इन्टेन्सिटी भयो भने, यसको एब्जर्भेन्स यति भयो भने यसको कन्सन्ट्रेसन यति, यसको एब्जर्भेन्स यति भयो भने यसको कन्सन्ट्रेसन यति भनेर रिपोर्ट दिने हो है। हामीले 96वटा वेलहरू प्रोसेस गर्दै गर्दा 4-5वटा हामी स्ट्यान्डर्ड पनि रन गर्छौँ। जस्तै तपाईँले युनिट कुनै भनौँ न, मैले 10, 20, 30, 40 गरेर यस्ता युनिटहरू यस्तो कन्सन्ट्रेसनको हामीलाई के हुन्छ, कन्ट्रोल हुन्छ अलरेडी। अनि यसको रन गर्दै गर्दा एकैचोटि नाप्ने हो नि त 96, होइन? नाप्दाखेरि मानौ 10को एब्जर्भेन्स यहाँ, 20को एब्जर्भेन्स यहाँ, 30को एब्जर्भेन्स यहाँ, 40को एब्जर्भेन्स यहाँ आयो भने एउटा स्ट्रेट लाइन बन्ने भयो। त्यस पछाडि तपाईँले टेस्ट गरेको कुनै एउटा यहाँ ओइल थियो अरे, यो ओइलको कन्सन्ट्रेसन नाप्दाखेरि यहाँनिर आइदियो है, यो नेर आइदियो भनेपछि अब हामीले ठ्याक्क यसको रेस्पेक्टिभ कन्सन्ट्रेसन कुन छ भन्दा मानौ 35 छ भनेपछि 35 भनेर रिपोर्ट गर्छौँ है। खासमा पछिल्लो स्टेपहरू भनेको ठ्याक्कै तपाईँले कोलोरिमिटर अथवा स्पेक्ट्रोफोटोमिटरमा युज गर्नुहुन्छ नि, स्ट्यान्डर्ड अनि ब्ल्याङ्क स्ट्यान्डर्ड टेस्ट गरेर ठ्याक्कै त्यस्तै नै हो है। र यसरी डाइरेक्ट एलाइजाले काम गर्ने हो। यसमा यो चाहिँ त्यति धेरै युजमा छैन, किन भन्दा स्पेसिफिसिटी एकदमै कम हुन्छ यसको, होइन? त्यही भएर हामी यसलाई त्यति धेरै प्रयोग चाहिँ गर्दैनौँ। अरू तिनवटा टाइपहरू चाहिँ अलिक बढी प्रयोगमा आउँछन्। यो चाहिँ जस्ट इन्फर्मेसनको लागि तपाईँहरूलाई है। बुझ्नु भएको छ यहाँसम्म? म धेरै बोल्ने?
सर, एलाइजा चाहिँ क्वालिटेटिभ टेस्ट हो है?
यस्तो हुन्छ, एलाइजा क्वालिटेटिभ पनि हुन्छ है, एलाइजा खास क्वान्टिटेटिभ पनि गर्न सकिन्छ। खास यो भनेको मैले कुरा गरिरहेको क्वान्टिटेटिभ एलाइजा नै हो, होइन? यसलाई जसरी पनि गर्न मिल्छ है। तपाईँलाई स्ट्यान्डर्ड एकदम भेराइटी अफ रेन्जेसको दिएछ भने त्यो मजाले क्वालिटेटिभ एलाइजा हुन्छ। दुवै तरिकाबाट गर्न सकिन्छ यसलाई।
तर एलाइजा कहिले पनि कन्फर्मेटरी टेस्ट चाहिँ हुँदैन हो?
हो, एलाइजालाई कन्फर्मेटरी टेस्टको रूपमा लिइँदैन। फेरि यस्तो, एलाइजालाई कन्फर्मेटरी टेस्ट पनि के को रूपमा लिइँदैन भन्दाखेरि तपाईँलाई जस्तै फर इक्जाम्पल एचआइभी टेस्टिङको लागि एन्टिबडी डिटेक्सन गर्ने टेस्टहरूलाई प्रायः हामी एलाइजालाई कन्फर्मेटरी टेस्टको रूपमा लिइँदैन, होइन? बेटर चाहिँ किन भन्दा योभन्दा बेटर पर्फर्मेन्स दिने क्लिया छ अहिले, होइन, रिया छ, तिनीहरूलाई कन्फर्मेटरी टेस्टको रूपमा लिइन्छ। कुनै कुनै टेस्टहरूमा एलाइजा कन्फर्मेटरी टेस्टको रूपमा पनि काम गर्छ। त्यो एचआइभीको हकमा चाहिँ तपाईँले कन्फर्मेटरी टेस्ट होइन भनेर सुने भएर त्यो भन्नुभयो होला। त्यो चाहिँ एचआइभीको हकमा चाहिँ जस्ट एउटा स्क्रिनिङ टेस्ट हो यो। अगाडि बढौँ।
सर, त्यो थाइरोइडहरू चेक गर्ने नि यहीबाट हो?
हो, यही नै हो ठ्याक्कै। अब यहाँ मैले एउटा इक्जाम्पल हेपाटाइटिस बीको दिएँ, होइन? तपाईँहरूले चाहिँ के चाहिँ बुझ्नु पर्यो भन्दा तपाईँले मेजर गर्ने एनालाइट जुन छ त्यो चाहिँ एन्टिजेन हो कि एन्टिबडी हो भनेर बुझ्न पर्यो है। मैले यहाँ हेपाटाइटिस बीको इक्जाम्पल दिएँ। हेपाटाइटिस बीको एचबिएसएजी भनेको एन्टिजेन हो कि एन्टिबडी हो भन्नुहोस् त?
एन्टिजेन।
एन्टिजेन हो। एचआइभीमा हामी के डिटेक्सन गर्छौँ?
एन्टिजेन।
एचआइभीमा हामी के डिटेक्सन गर्छौँ?
एन्टिबडी।
एन्टिबडी डिटेक्सन गर्छौँ है। त्यसै गरी तपाईँले जे पनि गर्न मिल्छ, एन्टिजेन पनि डिटेक्सन गर्न मिल्छ, एन्टिबडी पनि डिटेक्सन गर्न मिल्छ, तर के डिटेक्सन गर्ने भन्ने आधारमा हामीले कुन एलाइजा चलाउने भन्ने कुरा हुन्छ क्या है। पछि यस पछाडि हेर्नुहोस्, त्यसपछि तपाईँहरू अलिकति क्लियर हुनु होला है। यो डाइरेक्ट एलाइजाको कुरा थियो। अब अर्को आउँछ इनडाइरेक्ट एलाइजा। अघि डाइरेक्ट एलाइजा हामी के डिटेक्सन गर्नलाई युज गरेका थियौँ?
एन्टिबडी।
एन्टिजेन गर्नलाई।
एन्टिजेन डिटेक्सन गर्नलाई गरेका थियौँ भने अब यो इनडाइरेक्ट एलाइजा के को लागि युज गर्दो रहेछ हेर्नुहोस् त। एन्टिबडीको लागि युज गर्दो रहेछ है। अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। एन्टिबडी भनेपछि हामीले ल्याबमा एन्टिबडी टेस्ट गर्ने कुनै एउटा टेस्ट भन्नुहोस् त, जुन चाहिँ हामीले एन्टिबडी हेर्छौँ।
सिफिलिस।
खै ल मानौ एन्टी एचसिभी।
हो। ल, एन्टी एचसिभीको कुरा गर्छु म है। हामीलाई एन्टिबडी पत्ता लगाउनु छ है। एन्टिबडी पत्ता लगाउनको लागि अब यदि यो इन्डाइरेक्ट एलाइजा हो भने यो जुन माइक्रोटाइटर प्लेटको यो ओइल हुन्छ, यो ओइलमा चाहिँ के कोट गरेको हुनु पर्दो रहेछ?
एन्टिजेन कोट।
एन्टिजेन कोट गरेको हुँदो रहेछ। के एन्टिजेन? के एन्टिजेन? हामीलाई त्यहाँ हेपाटाइटिस सी को एन्टिबडी हेर्दैछौँ भनेपछि हामीलाई हेपाटाइटिस सी भाइरसकै कुनै एन्टिजेन है। यो एन्टिजेन चाहिँ यहाँ कोट गरेर राखेको हुन्छ। यो ओइल नै, यो रिएजेन्ट आउने बेलामा नै यसरी आउँछ। भन्न खोजेको तपाईँले अब के बुझ्नु पर्यो भन्दा अघि जुन डाइरेक्ट माइक्रोटाइटर प्लेट चाहिँ एउटा केही पनि नभएको माइक्रोटाइटर प्लेट पनि आउँदो रहेछ, अनि यो इन्डाइरेक्ट एलाइजामा चाहिँ एन्टिजेन कोट भएको यसलाई के अरे माइक्रोटाइटर प्लेट आउँदो रहेछ। त्यही भएर एउटा टेस्टको लागि आएको माइक्रोटाइटर प्लेट चाहिँ तपाईँहरूले अर्को टेस्टको लागि चलाउनु हुँदैन है, किन भन्दा त्यसमा कोटिङ के छ भन्ने कुराले फरक पार्छ है। यो कुरा ध्यान दिनु पर्यो। अनि यसमा चाहिँ अब यहाँ हेपाटाइटिस सी भाइरसको कुनै एउटा एन्टिजेन यहाँ टाँसेर राखेको छ है, थुप्रै हुन्छ यो एन्टिजेनहरू। अब यसमा के गर्छौँ भन्दा हामीले स्याम्पल राखिदिन्छौँ, हो हो, स्याम्पल राखिदिन्छौँ। अब त्यहाँ रियाक्सन हुन दिन्छौँ हामी। यसमा स्याम्पल राखिदिँदाखेरि यहाँ यो वासको स्टेप चाहिँ यो वास लेखेको छ, खास वास भन्दा नि त्यहाँ स्याम्पल राखेको हो। यदि हेर्नु है, यदि यो स्याम्पलमा हेपाटाइटिस सी विरुद्धको एन्टिबडी छ भने त्यो एन्टिबडी यहाँ तल गएर बाइन्ड हुन्छ एन्टिजेनसँग, हो। यसमा त क्लियर हुनुहुन्छ तपाईँहरू, हो? हो। अब स्याम्पल राखिदिनु भयो, एकछिन इन्क्युबेसन गर्नुभयो तपाईँले, त्यस पछाडि त्यसलाई वास गरिदिने हो भने यहाँ चाहिँ के हुने भयो भन्दा यो हेपाटाइटिस सी एन्टिजेन पहिल्यै टाँसिएर बसेको छ यहाँ, योसँग यदि एन्टिबडी छ भने एन्टिबडी गएर टाँसिएर बस्छ है। अब हामीले के गर्छौँ भन्दा रिएजेन्टमा यो एन्टिबडीको पनि एन्टिबडी, जसलाई हामी सेकेन्डरी एन्टिबडी भनेर भन्छौँ, एन्टिबडीको एन्टिबडी है, सेकेन्डरी एन्टिबडी रिएजेन्टमा आउँछ। त्यो सेकेन्डरी एन्टिबडी चाहिँ यसमा इन्जाइम टाँसिदिन्छौँ हामी, जबकि अघि डाइरेक्ट एलाइजामा हामीले प्राइमरी एन्टिबडीमै टाँसिदिएका थियौँ है। सेकेन्डरी एन्टिबडी यो 2 डिग्री भनेको सेकेन्डरी हो। सेकेन्डरी एन्टिबडी हाम्रो इन्जाइम ट्याग गरेको सेकेन्डरी एन्टिबडी हुन्छ, त्यसलाई हामी यहाँ हालिदिन्छौँ। सेकेन्डरी एन्टिबडी बाइन्ड हुने भनेको केसँग हो भन्नुहोस् त?
इन्जाइमसँग।
एन्टिजेनसँग हो र एन्टिजेनसँग होइन,
इन्जाइमसँग,
प्राइमरी एन्टिबडीसँग है। कसरी बुझ्नु भन्दा हेर्नु है, एन्टिजेन विरुद्ध बनेको प्राइमरी एन्टिबडी हो, अनि यो प्राइमरी एन्टिबडी विरुद्ध बनेको अर्को एन्टिबडीलाई हामी सेकेन्डरी एन्टिबडी भन्यौँ। भनेपछि यसको लागि त एन्टिजेन यो हो, यसको लागि फेरि एन्टिजेन कुन हो? यो हो नि त है। त्यही भएर यो दुईटा बाइन्ड हुने हो। अब यदि यहाँ यो निलोवाला प्राइमरी एन्टिबडी छ भने मात्र सेकेन्डरी एन्टिबडी यहाँ बाइन्ड हुने भयो। जस्तै यो चित्रमा दुईवटा प्राइमरी एन्टिबडी थियो, त्यही कारण सजिलोको लागि दुईटा के भयो, यो सेकेन्डरी एन्टिबडी जसले इन्जाइम बोकेको छ त्यो पनि बाइन्ड भयो है। अब हामी यसलाई वास गरिदिन्छौँ, त्यसपछि बाहिरी सबै कुराहरू पखालिन्छ, यति मात्र रहन्छ। र यसमा हामीले सबस्ट्रेट राखिदियौँ भने यसले चाहिँ के गर्छ, कलर्ड प्रोडक्ट बनाउँछ है। र जति धेरै इन्जाइम यहाँ हुन्छ त्यति धेरै के हुन्छ, कलर्ड प्रोडक्ट बनाउने हो है। जति जति धेरै इन्जाइम हुनु भन्नुको सट्टा फेरि यसरी बुझ्ने, के बुझ्ने भन्दा यो धेरै बाइन्ड हुनलाई यो धेरै बाइन्ड हुनु पर्यो र यो धेरै बाइन्ड हुनलाई यहाँ के हुनु पर्यो, एन्टिजेनहरू धेरै हुनु पर्यो। एन्टिजेन त अलरेडी धेरै हुन्छ, तर सेरममा हुने यो जुन एन्टिबडी छ, यो एन्टिबडी धेरै छ भने धेरै बढ्छ, धेरै बाइन्ड हुन्छ यहाँ, होइन? एन्टिबडी थोरै छ भने थोरै बाइन्ड हुन्छ। त्यसैको आधारमा कन्सन्ट्रेसन है। जति गहिरो कलर, जति गाढा कलर आयो त्यति धेरै कन्सन्ट्रेसन हुन्छ एन्टिबडीको, जति कम कलर आयो त्यति कम कन्सन्ट्रेसन हुन्छ एन्टिबडीको है। यो चाहिँ हामीले प्रायः जसो धेरै टेस्टमा युज गर्ने एलाइजा भनेको यही हो। तपाईँले बुझिनँ, फेरि भन्नुहोस् त निशाजी।
एन्टिबडी त धेरै भएको राम्रो
हो, होइन? एन्टिबडी धेरै भएको राम्रो हो, तर यस्तो हुन्छ, यो हेपाटाइटिस जस्ता रोगहरूमा चाहिँ के हुन्छ भन्दाखेरि एन्टिबडी चाहिँ हामीले एज अ इन्फेक्सनको मार्करको रूपमा हेर्छौँ होइन, त्यही भएर हो तपाईँ इन्फेक्टेड हुनुहुन्छ कि हुन्न यसमा चाहिँ त्यही हो कि क्वालिटेटिभ हामी खासै धेरै।
एन्टी एचआइभी, एन्टी एचसिभीहरू जस्ता टेस्टहरूमा क्वालिटेटिभ हामी खासै धेरै, के अरे, क्वान्टिटेटिभ हामी खासै धेरै ख्याल गर्दैनौँ। यसलाई चाहिँ एन्टिबडी त हुन त तपाईँको शरीरमा धेरै भएको राम्रो हो, किन भन्दा जति धेरै एन्टिबडी भयो त्यति धेरै इन्फेक्सनसँग फाइट गर्ने, तपाईँ त्यति छिटो रिकभर हुने भन्ने अर्थ लाग्छ, होइन? त्यही भएर एन्टिबडी त धेरै भएकै राम्रो हो, तर हामीले जस्ट डायग्नोसिसको लागि क्वालिटेटिभ गर्दैछौँ अहिले। त्यो भएपछि चाहिँ के गरेर के बुझ्ने भन्दाखेरि भ्यालु जुन हामीले एउटा भ्यालु दिन्छौँ, त्यो भ्यालु चाहिँ धेरै आउँछ भनेर बुझ्ने। कन्सन्ट्रेसन जति भयो त्यति धेरै एब्जर्बेन्स हुने भयो, एब्जर्बेन्स धेरै हुने भनेको त्यो कलर धेरै भएर हो भन्ने कुरा हो है। यो चाहिँ इन्डाइरेक्ट एलाइजाको कन्सेप्ट। अब है, यो चाहिँ हाम्रो थियो मानौँ। अब मानौँ सेरममा एन्टिबडी नै छैन, त्यो नेगेटिभ स्याम्पल थियो भन्यो भने हेर्नु है, यो वेल त के छ, एन्टिजिनले पहिले कोट गरेरै राखेको छ है। यसमा हामीले सेरम राखिदियौँ है, सेरम राखिदियौँ। यदि सेरममा एन्टिबडी छैन भने यो निलो चिज आउँछ कि आउँदैन?
आउँदैन।
आउँदैन। भनेपछि यहाँ के मात्रै हुने भयो? पखाल्दाखेरि के मात्रै हुने भयो? एन्टिजेन मात्रै हुने है। अब हामीले पखाल्यौँ अनि फेरि माथिबाट सेकेन्डरी एन्टिबडी त हामीले रिएजेन्टबाटै हालिरहेको छौँ। सेकेन्डरी एन्टिबडी जसले इन्जाइम बोकेको हुन्छ नि, हो, त्यो सेकेन्डरी एन्टिबडी अब यहाँ गएर बाइन्ड हुन्छ कि हुँदैन होला?
हुँदैन।
हुँदैन। किन हुँदैन भन्दा यो बाइन्ड हुने भनेको त प्राइमरी एन्टिबडीसँग हो, जुन यो स्याम्पलमा छँदै छैन। भनेपछि अब फेरि वास गरिदियो भने यो इन्जाइम जति पनि सबै पखालेर जाने भयो। लास्टमा हामीले सबस्ट्रेट राखिदियौँ भने त्यो सबस्ट्रेट अब कलर चेन्ज हुने भयो कि भएन?
भएन।
हुँदैन।
हुँदैन। किन हुँदैन?
प्राइमरी
एन्टिबडी नै छैन।
इन्जाइम नै छैन, इन्जाइम नै छैन। खास इन्जाइमले हो नि त, होइन, त्यसलाई कन्भर्ट गर्ने। त्यही भएर यो जस्ताको तस्तै कलर देखाउँछ है। यसरी बुझ्नु पर्यो। बुझ्नुभयो सबैजनाले इन्डाइरेक्ट एलाइजा?
सर, एन्टिजेन कोटेड गर्ने पनि आफैले होइन र?
होइन, यसमा यो इन्डाइरेक्ट एलाइजामा चाहिँ माइक्रोटाइटर प्लेट अलरेडी कोटेड आउँछ है। डाइरेक्टमा चाहिँ हामीले कोट गर्ने हो, त्यो कोट गर्ने नै भनेको जस्ट एउटा इन्कुबेसन गरिदिने मात्रै हो। तर इन्डाइरेक्ट एलाइजामा चाहिँ the wells of microtiter plate is coated with antigens which is already ready to use है।
आफैले चाहिएको चाहिँ कोटेड गरेको हुन्छ त त्यो सबै?
होइन, यस्तो हुन्छ तपाईँको किट अनुसार। जस्तै एन्टिएचसिभीको एलाइजा किट छ भने त्यसमा आउने माइक्रोटाइटर प्लेटमा अलरेडी के कोट गरेको हुन्छ, एन्टी के अरे एचसिभीको एन्टिजेन कोट गरेको हुन्छ भन्ने बुझ्नु पर्यो है। हामीले धेरै जसो युज गर्ने किटहरू भनेको इन्डाइरेक्ट एलाइजा नै हो र त्यो इन्डाइरेक्ट एलाइजामा आउने किटहरू भनेको तपाईँको कोटेड, अलरेडी कोटेड हुन्छ।
सर।
हजुर।
सर, जस्तै हामी त्यो सेरोलोजी टेस्टहरू गर्छौँ, त्यसमा कलर हेरेर आउँछ। कलर भन् त क्वालिटी, क्वान्टिटी भएन, त्यो क्वालिटी भयो, होइन सर?
हो।
अनि त्यो यो सर, त्यही सोध्नु।
भन्नु न।
अनि सर, यो त क्वान्टिटी, यो मेथड त क्वान्टिटी मेथड होइन सर यो?
यस्तो हो क्या, के अरे, जुन हामीले कुनै पनि रिजल्ट यदि yes or no, positive or negative भनेर हामीले के गर्छौँ, हामीले रिपोर्ट गर्छौँ भने त्यो भनेको क्वालिटेटिभ हो एउटा कुरा है। अनि खास एलाइजामा हामीले अघि मैले भने स्ट्यान्डर्ड कर्भ, तपाईँहरूले कोलोरिमेट्रीमा पढ्नुभयो होला, स्ट्यान्डर्ड कर्भ बनाएर यसले दिने भनेको त्यो अप्टिकल डेन्सिटीको आधारमा जसरी तपाईँले कोलोरिमिटरमा रिपोर्ट दिनुहुन्छ त्यस्तै नै रिपोर्ट दिइन्छ है। त्यही भएर यो चाहिँ क्वान्टिटेटिभकै रूपमा प्रयोग हुन्छ। कतिपय कुराहरू क्वान्टिटेटिभ भए पनि है, क्वान्टिटेटिभ भए पनि एलाइजाभन्दा मोर कन्फर्मेटरी टेस्टहरू हुने हुनाले यसलाई स्क्रिनिङ टेस्टको रूपमा मात्र प्रयोग गरिन्छ होइन। नत्र भने हामीले एलाइजालाई मजाले क्वान्टिटेटिभ टेस्टको रूपमा युज गर्न मिल्छ। भने नि मैले अघि पिकोग्राम पर एमएलसम्मका क्वान्टिटी भनेको हुनलाई यो नराम्रो होइन, तर बेटर योभन्दा पनि बेटर टेक्निकहरू आइसकेका हुनाले हो। यतिसम्म यसले पत्ता लगाउन सक्छ है। ल, अब हामीले एउटा डाइरेक्ट एलाइजाको बारेमा कुरा गऱ्यौँ, अर्को इनडाइरेक्ट एलाइजाको बारेमा कुरा गऱ्यौँ। तेस्रो टाइप के थियो, कसैलाई याद छ? स्यान्डविच एलाइजा है। अब स्यान्डविच एलाइजा, तपाईँहरूलाई स्यान्डविच भन्ने थाहा छ होला। अब हामी यहाँ स्यान्डविच बनाउँछौँ है। कसरी बनाउँछौँ भन्दा पहिलो कुरा यो स्यान्डविच एलाइजाको काम के रहेछ मात्र हेरौँ। यो के डिटेक्सनको लागि प्रयोग गरिँदो रहेछ हामीले? एन्टिजेन डिटेक्सनको लागि युज गरिँदो रहेछ। एन्टिजेन भनेपछि सेम अघिकै जस्तो मैले हेपाटाइटिस बीको इक्जाम्पल दिएँ तपाईँहरूलाई।
हेर्नु है, यदि हामीलाई हेपाटाइटिस बी को एन्टिजेन पत्ता लगाउनु छ भने स्यान्डविच एलाइजा मेथडबाट भन्यो भने चाहिँ यसमा पहिले के हुन्छ भन्दा त्यो माइक्रोटाइटर प्लेटहरू चाहिँ हेपाटाइटिस बी विरुद्धको एन्टिबडी कोट गरेर आएको हुन्छ है, एन्टिबडी कोट गरेर आएको हुन्छ। अब हामी के गर्छौँ, यसमा सेरम राखिदिन्छौँ। यदि सेरममा एन्टिजिनहरू, यो रातो भनेको एन्टिजिन भन्ने बुझ्नु होला, एन्टिजिनहरू छ भने अब के गर्ने भयो, यिनीहरू के गर्ने भयो?
एन्टिबडीसँग बाइन्ड
बाइन्ड गर्छ।
बाइन्ड गर्छ। यहाँ पहिले टाँसेर राखेको एन्टिबडीसँग यिनीहरू बाइन्ड गर्छ। अब वास गर्दा यिनीहरू पखालिन्छ कि पखालिँदैन?
पखालिँदैन।
पखालिँदैन, जहाँको त्यहीँ हुन्छ यिनीहरू है। अब तपाईँले के गर्नुहुन्छ, माथिबाट अर्को एन्टिबडी जसमा इन्जाइम टाँसिएको हुन्छ, त्यो यो प्राइमरी एन्टिबडी नै हो है, प्राइमरी एन्टिबडी जसमा इन्जाइम टाँसिएको हुन्छ त्यो चाहिँ लगेर के गर्नुहुन्छ तपाईँले, यहाँ हालिदिनुहुन्छ है। अब यदि यहाँ एन्टिजिन रहेछ भने अब के गर्छ, तलबाट यो दुइटाले बाइन्ड गरेको छ भने अब माथिबाट माथि यो यहाँ चित्रमा हेर्दा मात्र तल माथि है, नत्र मल्टिपल एपिटोप हुन सक्छ, जता बाइन्ड गर्न सक्छ। जस यहाँ गएर यसले बाइन्ड गरिदिन्छ। बाइन्ड गरेपछि अब एउटा पाउरोटी, बिचमा केही खानेकुराहरू, अनि फेरि अर्को पाउरोटी जस्तै देखियो नि त, एउटा एन्टिबडी, बिचमा केही एन्टिजिन, अनि फेरि अर्को एन्टिबडी, स्यान्डविच भयो। हो, त्यही कारण यसलाई स्यान्डविच भनेर भनेको हो है। स्यान्डविच एलाइजा भन्नुको कारण त्यो हो। अब अघिकै जस्तो जति धेरै तपाईँको एन्टिजिन हुन्छ त्यति धेरै यो इन्जाइमवाला एन्टिबडी बाइन्ड हुने हो नि त यहाँ है। अनि जति धेरै इन्जाइम हुन्छ त्यति धेरै यसले के दिने हो, कलर दिने हो है। र त्यही कलर हामी मेजर गर्छौँ। त्यही भएर जति गाढा कलर त्यति धेरै यो एचबिएसएजी एन्टिजेन, जति कम कलर त्यति कम एचबिएसएजी एन्टिजेन भनेर बुझिन्छ है। यो पोजिटिभको केसमा। मानौ नेगेटिभ, यसमा हामीले सेरम राखिदियौँ, सेरममा के छैन, एचबिएसएजीको एन्टिजेनहरू छैन भनेपछि हामीले स्याम्पल राखेर यसलाई वास गरिदियौँ भने यहाँ के हुने भयो?
वासै हुन्छ,
बाइन्ड हुने भएन,
केही पनि हुँदैन,
जस्ताको तस्तै, यो जस्ताको तस्तै रहने भयो होइन, एन्टिबडी जस्ताको तस्तै रहने हो। हामीले वास गऱ्यौँ, वास गरेपछि अब फेरि के राखिदियौँ हामीले, एन्टिबडी जसमा इन्जाइम लेभल गरेको छ त्यो एन्टिबडी लगेर राखिदियौँ। अब एन्टिबडी एन्टिबडी बाइन्ड हुन्छ?
हुँदैन।
हुँदैन।
हुँदैन, हुँदैन है। बिचमा एन्टिजेन हुनै पर्यो। एन्टिजेन नभएपछि अब फेरि पखाल्यौँ हामीले भने यहाँ भएका यी इन्जाइमहरू, यो यी लेखेका काला जुन एन्टिबडीहरू छन् यी सबै के भन्ने हो भने हुने भयो भन्दा पखालिएर जाने भयो है। र हामीले पछि यसमा सबस्ट्रेट थप्दाखेरि चाहिँ त्यो सबस्ट्रेटलाई हाम्रो कलरमा कन्भर्ट गर्ने चिज चाहिँ केही पनि नहुने भयो। इन्जाइम नै छैन भनेपछि त केले कन्भर्ट गर्छ है? नेगेटिभ भयो भने चाहिँ कलर चेन्ज नै हुँदैन है। यसमा चाहिँ यही नै कुरा हो स्यान्डविच एलाइजा। अनि यसलाई कतै कतै इन्डाइरेक्ट स्यान्डविच एलाइजा पनि भन्छ। जस्तै यहाँ यो इन्जाइम चाहिँ प्राइमरी एन्टिबडी नै राखेर अनि फेरि यो एन्टिबडी विरुद्धको अर्को सेकेन्डरी एन्टिबडीमा इन्जाइम ट्याग पनि गरिन्छ कहिलेकाहीँ, त्यो भनेको सेन्सिटिभिटी बढाउनको लागि हो। यसलाई चाहिँ हामी इन्डाइरेक्ट स्यान्डविच एलाइजा भनेर पनि भन्छौँ कतै कतै। तर तपाईँहरूले जस्ट बेसिक यही नै बुझ्नुभयो भने हुन्छ जुन चित्रमा देखाइरहेको छ है। भन्न खोजेको यो एन्टिबडीको ठाउँमा चाहिँ पहिला इन्जाइम लेभल नगरेको एन्टिबडी हालिदिने अनि त्यस पछाडि फेरि इन्जाइम लेभल गरेको सेकेन्डरी एन्टिबडी जुन अघि हामीले इन्डाइरेक्ट एलाइजामा गरेका थियौँ नि होइन, हो त्यस्तो इन्जाइम पनि हाल्न सकिन्छ। त्यो गऱ्यो भने चाहिँ स्यान्डविच एलाइजाको अर्को टाइप हुन्छ है। यो भयो। अब अलिकति युनिक भनेको अर्को छ तपाईँको, यो भनेको कम्पिटेटिभ एलाइजा भनेर भन्छ है। कम्पिटेटिभ एलाइजा भनेको चाहिँ अब कम्पिटिसन हुँदो रहेछ यहाँ केही भन्ने बुझ्नु होला। यो चाहिँ एन्टिजेन अथवा एन्टिबडी जेसुकै पत्ता लगाउनलाई हामी युज गर्न सक्छौँ है। तर के चाहिँ बुझ्नु पर्यो भन्दा हामीलाई एन्टिजेन पत्ता लगाउँदाखेरि यहाँ के कोट हुनुपर्छ र एन्टिबडी पत्ता लगाउँदाखेरि हामीलाई के कोट हुनुपर्छ भन्ने कुरा थाहा पाउनु पर्यो है। मैले अघिकै हेपाटाइटिसकै इक्जाम्पल दिन्छु तपाईँहरूलाई, HBsAg है। अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दा अहिलेसम्म के गरिरहेको थियौँ भन्दा माइक्रोटाइटर प्लेटको भित्र चाहिँ आफै कोट गरेर आएको हुन्थ्यो एन्टिजेन अथवा एन्टिबडी हामीले माथिबाट स्याम्पल खनाइदिन्थ्यौँ। स्याम्पल खनाएपछि त्यहाँ विभिन्न रियाक्सन्सहरू हुन्थे। त्यही तिनवटै रियाक्सन हो नि अघि हामीले पढेको है, एन्टिजेन एन्टिबडी रियाक्सन अनि केमिकल रियाक्सन र त्यस पछाडि भनेको स्पेक्ट्रोफोटोमेट्री है, त्यही नै चलिरहेको थियो। अब यो कम्पिटेटिभ चाहिँ अलिकति युनिक कसरी छ भन्दाखेरि हामीले सुरुमा के गर्छौँ भन्दाखेरि यो हामीलाई जुन एन्टिजेन पत्ता लगाउनु पर्ने छ नि है, त्यो एन्टिजेनको एन्टिबडी चाहिँ हामीसँग रिएजेन्टमा आएको हुन्छ। हेर्नुहोस् है, हामीलाई हेपाटाइटिस बीको एचबिएसएजी एन्टिजेन पत्ता लगाउनु छ भने रिएजेन्टमा एन्टी एचबिएस अलरेडी आएको हुन्छ। हामी यिनीहरूलाई सुरुमा बाहिर त्यो माइक्रोटाइटर प्लेटभन्दा बाहिर रियाक्सन गराउँछौँ है, बाहिर रियाक्सन गराउँछौँ। अनि त्यो रियाक्सन गराएपछि त्यो मिक्सचरलाई है, सेरम र त्यो एन्टिबडीको मिक्सचरलाई अनि बल्ल हामी लगेर के गरिदिन्छौँ, माइक्रोटाइटर प्लेटमा हाल। बुझ्नुहोस् है, के गर्यौँ भन्दा हामीलाई हेपाटाइटिस बीको एचबिएसएजी भन्ने एन्टिजेन पत्ता लगाउनु छ। रिएजेन्टमा के आउँथ्यो भन्दा रिएजेन्टमा एन्टिएचबिएस भन्ने यो हेपाटाइटिस बीको एन्टिबडी रिएजेन्टमा आएको हुन्छ। हामीले यो दुईटालाई, अब मैले यहाँ सेरम लेखेँ, यो दुईटालाई हामीले के गरिदियौँ, मिक्स गरिदियौँ बाहिरै नै, त्यो माइक्रोटाइटर प्लेटमा गइएन, अहिले बाहिर गइयो होइन। र त्यसलाई अब हामी के गर्छौँ भन्दाखेरि अब बल्ल लगेर माइक्रोटाइटर प्लेटमा खनाइदिन्छौँ है, जसमा अलरेडी एन्टिजेन कोटेड हुन्छ है, अलरेडी एन्टिजेन कोटेड हुन्छ भनेको यसमा पनि के रहेछ, एचबिएसएजी नै रहेछ। अब के हुन्छ भन्दा हेर्नु है, मानव सेरममा एचबिएसएजी छ, एचबिएसएजी फर इक्जाम्पल सजिलोको लागि 20वटा छ। के हुन्छ भन्दा यहाँ एन्टिबडीहरू चाहिँ एकदमै एक्सेस हुन्छ होइन। हामीले यो 20वटा एन्टिजेनलाई एन्टिबडीको सोलुसनमा मिसाइदियौँ र मानव 100वटा एन्टिबडी थियो। यो हिसाब ठ्याक्क गनेर हुँदैन है, मैले तपाईँलाई बुझाउनको लागि भनेको। 100वटा एन्टिबडी हामीले रिएजेन्टबाट लियौँ र त्यसमा सेरम मिसाइदियौँ, सेरममा 20वटा एन्टिजेन थियो भनेपछि अब तपाईँले भन्नुहोस् त, एउटाले त नर्मल्ली दुईवटा क्याप्चर गर्छ होइन। अब यो एक एकवटा हुन पनि सक्छ, यो मैले बुझाउनलाई मात्र भन्दैछु। अहिले हिसाब तपाईँ दुइटैले गर्नुहोस्। 20वटा एन्टिजेन कतिवटा एन्टिबडीसँग बाइन्ड हुने भयो? भन्न खोजेको
10वटा
10वटा एन्टिबडी चाहिँ केमिकल रियाक्सनमा भाग लिने भयो सजिलोको लागि। बच्यो कतिवटा? 90वटा के हुने भयो? 90वटा के हुने भयो? फ्री हुने भयो, खाली हुने भयो है। अब तपाईँले यो दुइटैको 10वटा बाइन्ड भएको छ र 90वटा फ्री छ, यसलाई तपाईँले लगेर माइक्रोटाइटर प्लेटमा हालिदिनुहुन्छ, जसमा के कोट गरेको छ?
एन्टिजेन।
एन्टिजेन कोट गरेको छ। अब हेर्नुहोस् है, अब यो 10वटा त पहिले फुलफिल छ, 10वटा पहिले फुलफिल छ भनेपछि यिनीहरू यहाँ गएर यो एन्टिजेनसँग बाइन्ड गर्न सक्छ?
सक्दैन।
सक्दैन, सक्दैन भने बचेका जति छन् यी 90वटा, 90वटा चाहिँ के हुने भयो, यहाँ गएर बाइन्ड हुने भयो। र सेम अघिकै जस्तो हामी यसमा इन्जाइम लिङ्क्ड अर्को एन्टिबडी राखिदिन्छौँ, सेकेन्डरी एन्टिबडी, र त्यसपछि हामी सबस्ट्रेट राखेर कलर हेर्छौँ। अब तपाईँले यसमा चाहिँ अघिको भन्दा उल्टो रिजल्ट पाउनुहुन्छ। मैले त्यो बुझाउनलाई नम्बर देखाइरहेको। कसरी भन्दाखेरि जति धेरै एन्टिजेन, हेर्नु है, जति धेरै एन्टिजेन त्यति कम बाइन्डिङ यहाँ हुन्छ। हो हो, कन्फ्युजन भयो जस्तो लाग्यो। हेर्नु है, मानौ यहाँ 20वटा एन्टिजेन थियो, कतिवटा एन्टिबडी फ्री भयो? 10वटा अकुपाइड भयो, 90वटा एन्टिबडी के भयो? फ्री भयो है। 90वटा एन्टिबडी यहाँ गएर बाइन्ड हुन सक्यो। 90वटा एन्टिबडी भएपछि 90वटा सेकेन्डरी एन्टिबडी बाइन्ड हुने भयो, 90वटा इन्जाइम उपलब्ध भयो। 90वटा इन्जाइमले मानौ कुनै एउटा युनिट दियो, 90 युनिटको कलर दियो। अब ठ्याक्क यसको उल्टो 90वटा चाहिँ एन्टिबडी चाहिँ बाइन्ड भयो, 10वटा फ्री भयो भनेको सेरममा एन्टिबडी एकदमै धेरै छ भने त्यस्तो बेलामा, सरी, सेरममा एन्टिजेन एकदमै धेरै छ भने अब यो 10वटा यहाँ बाइन्ड हुने भयो, 90वटा त पखाल्दा जाने हो नि त, यिनीहरू त पहिले भरिएर बसेको छ होइन। अनि यहाँबाट सेकेन्डरी एन्टिबडी पनि कतिवटा बाइन्ड हुने भयो? 10वटा मात्रै बाइन्ड हुने भयो, 10वटा है, 90वटा होइन। किन भन्दा 90वटा त पहिले रियाक्सन लिइसक्यो, यिनीहरू पखाल्दाखेरि गइसक्यो। अनि 10वटा इन्जाइम उपलब्ध भयो भनेपछि तपाईँले एकदम कमन सेन्स लगाउनु त, 90वटा इन्जाइमले गाढा कलर दिन सक्छ कि 10वटा इन्जाइमले गाढा कलर दिन सक्छ? 90वटा इन्जाइमले होइन। भनेपछि जति कम कन्सन्ट्रेसन भयो त्यति गाढा कलर दिँदो रहेछ, जति बढी कन्सन्ट्रेसन भयो त्यति कम कलर दिँदो रहेछ। Concentration of the color is inversely proportional to the amount of antigen present in the sample है। यो चाहिँ अरू सबैमा डिरेक्टली प्रोपोर्सनल हुन्थ्यो, यसमा चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ है। यो तपाईँले एक दुईचोटि यसो घरमा बनाएर ट्राई गर्नुभयो भने सक्नुहुन्छ। यही चारवटा टाइपहरू। अब यसबाहेक अहिले इन्हान्स्ड एलाइजाहरू होइन, एभिडिन बायोटिन एलाइजा भनेर हुन्छ, इन्हान्स्ड एलाइजा, अरू अरू थुप्रै थुप्रै एलाइजाहरू आइसकेको छ। तपाईँहरूले चाहिँ बेसिक पढ्नुपर्ने र इक्जाममा सोध्यो भने लेख्नुपर्ने भनेको यो चारवटा एलाइजा हो है। अब के सोध्छ त्यही अनुसार याद गर्नु पर्यो है। Direct ELISA, indirect ELISA, sandwich ELISA र कम्पिटेटिभ एलाइजा। मैले यहाँ यो टेबलले अहिले हामीले पढेका कुराहरू यसले समराइज गरेर हेर्नुहोस् है। जस्तै डाइरेक्ट एलाइजामा हामीले एन्टिजेन डिटेक्सन गर्थ्यौँ, त्यसको लागि प्राइमरी एन्टिबडी लेभल गरेको हुनुपर्थ्यो। इन्डाइरेक्ट एलाइजाको लागि हामीले, इन्डाइरेक्ट एलाइजा भनेको हामीले एन्टिबडी डिटेक्सनको लागि युज गऱ्यौँ, जसले चाहिँ सेकेन्डरी एन्टिबडी लेभल गरेको हुन्छ। स्यान्डविच एलाइजाको लागि, स्यान्डविच एलाइजा नै मैले अघि भने, एउटा डाइरेक्ट स्यान्डविच एलाइजा हुन्छ, अर्को इन्डाइरेक्ट स्यान्डविच एलाइजा हुन्छ। डाइरेक्ट छ भने प्राइमरी एन्टिबडी नै लेभल गर्ने हो, इन्डाइरेक्ट छ भने सेकेन्डरी एन्टिबडी लेभल गर्ने हो। यो चाहिँ हामीले एन्टिजेन डिटेक्सनको लागि प्रयोग गऱ्यौँ भने अर्को भनेको कम्पिटेटिभ एलाइजा हो। कम्पिटेटिभ एलाइजा चाहिँ आइदर एन्टिजेन अर एन्टिबडी दुइटैको लागि प्रयोग गर्न मिल्छ र त्यसको लागि हामी सेकेन्डरी एन्टिबडीलाई इन्जाइम लेभल गर्छौँ है। यसले एकदमै राम्रोसँग समराइज गरेको छ। बुझ्नुभयो सबैजनाले? ल, एक दुईचोटि दोहोऱ्याएर चित्र आफैले बनाएर हेर्ने कोसिस गर्नु होला, अनि बुझिन्छ है। अब अहिले चाहिँ जस्ट यस्तो यस्तो रहेछ भनेर कन्सेप्ट लिनुहोस्, अनि त्यति भएपछि बुझिन्छ। अब यो ओभरअलमा एलाइजाको प्रोसिजरलाई चाहिँ हामीले यी 5-6वटा स्टेपमा बाँड्न सक्छौँ प्रोसिजरलाई चाहिँ है। तपाईँहरूले हरेक स्टेपहरू एकदमै यस्तो उस्तो यस्तो उस्तो भनेर चित्रै बनाएर लेखिदिए हुन्छ, यदि कति नम्बरमा सोध्छ त्यही अनुसार होइन। सुरुमा चाहिँ त्यो जुन इन्जाइम लेभल गर्ने काम थियो नि है, त्यो इन्जाइम लेभल गरे पछाडि हामी के गर्छौँ भन्दाखेरि त्यो ओइल जुन छ नि ओइल है, त्यो ओइलमा चाहिँ के गर्ने काम हुन्छ, कोटिङ गर्ने काम हुन्छ। यहाँ एन्टिजेन राख्नु अथवा एन्टिबडी राख्ने कामलाई चाहिँ कोटिङ भनेर भन्छ। सुरुमा यो काम हुन्छ, त्यो भनेको इमोबिलाइज नन एन्टिजेन र antibody on the well surface, यसलाई हामी कोटिङ भनेर भन्छौँ है। त्यस पछाडि यो एन्टिजेन एन्टिबडी भएको ठाउँ बाहेक यो बाहिरी ठाउँहरू छ नि, हो यो बाहिरी ठाउँहरूलाई चाहिँ रियाक्सनमा भाग नलियोस्, फल्स पोजिटिभ नदेखाओस्, नन स्पेसिफिक बाइन्डिङ नहोस् भनेर त्यो ठाउँलाई ब्लक गर्ने काम हुन्छ, जसलाई हामी ब्लकिङ भनेर भन्छौँ है। एल्बुमिनहरूले ब्लक गर्छ नर्मल्ली। त्यस पछाडि स्याम्पल राख्छौँ हामी। स्याम्पलमा अब एन्टिजेन र एन्टिबडी आवश्यकता अनुसार हामीले के मेजर गर्ने हो त्यही अनुसारको वेल सेलेक्सन गरेर त्यसमा स्याम्पल राख्छौँ र इन्क्युबेसन गर्छौँ। त्यस पछाडि वास गर्छौँ, त्यहाँ रियाक्सन नभएका चिजहरू हटाइदिनको लागि वास गर्छौँ। अनि हामीले सेकेन्डरी एन्टिबडी अथवा प्राइमरी एन्टिबडी जुन चाहिँ इन्जाइम लेभल गरेको हुन्छ, त्यो इन्जाइम लेभल गरेको एन्टिबडी त्यहाँभित्र हाल्छौँ। त्यस पछाडि के गर्छौँ भन्दा यहाँ बिचमा एउटा वास स्टेप पनि थपिदिनु होला, वास गर्छौँ। अनि यो वास थप्नु होला है, चाहिन्छ। त्यस पछाडि हामी सबस्ट्रेट राखिदिन्छौँ, जुन सबस्ट्रेटले चाहिँ के गर्छ, जुन सबस्ट्रेटलाई चाहिँ हाम्रो कलर सरी इन्जाइमले चाहिँ कलर प्रोडक्टमा कलर बनाइदिन्छ र त्यो कलरको इन्टेन्सिटी हामी मेजर गर्छौँ स्पेक्ट्रोफोटोमेट्रीबाट है। ओभरअलमा एलाइजाको प्रोसिजर चाहिँ यो हो। अब एप्लिकेसन्स भनेर भन्यो भने है, अब कहिलेकाहीँ मैले यहाँ लेखेको छैन, एलाइजाको एप्लिकेसन कहाँ कहाँ हुनसक्छ भन्नुहोस् त? के केमा युज गर्न सक्छौँ हामीले एलाइजा? अहिले तपाईँले गरिरहेको के छ? हाम्रै ल्याबमा, अन्त परेन अहिलेलाई, ल्याबमा हामी एलाइजा कुन कुन बेलामा युज गर्न सक्छौँ भन्नुहोस् त?
एन्टिबडीहरू डिटेक्सन गर्नुको लागि।
है। अब तपाईँले यसलाई क्याटेगोरी बनाएर लेख्न सक्नुभयो कि फर इक्जाम्पल हामीले कुनै पनि इन्फेक्सियस डिजिजहरूको एन्टिजेन अथवा एन्टिबडी पत्ता लगाउनलाई प्रयोग गर्न सक्यौँ, जस्तै HIV, hepatitis B, hepatitis C होइन, यस्ता कुराहरू लेख्न पाइयो। दोस्रो कुरा तपाईँले जस्तै एएनए एलाइजा भन्ने सुन्नुभएको छ होला, एन्टिन्युक्लियर एन्टिबडीको एलाइजाहरू होइन, त्यो भनेको विभिन्न अटो इम्युन डिजिजहरूको बेलामा पनि हामीले गर्न सकियो। तेस्रो कुरा ट्युमर मार्करहरूलाई पनि हामीले एलाइजा गर्छौँ, जस्तै पिएसएहरू होइन, अनि इभन हर्मोन्सहरू थाइरोइड, टिएसएच, T3, T4 होइन, यिनीहरू सबै गर्न सकिन्छ। जे जे टेस्टहरू तपाईँले स्पेसल टेस्टको क्याटेगोरीमा राख्नुहुन्छ र एन्टिजेन एन्टिबडी रियाक्सनमा आधारित हुन्छन्, तिनीहरूलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि एलाइजा टेस्ट गर्न सक्छौँ हाम्रो ल्याबको हकमा है। र ल्याब बाहिर पनि थुप्रै ठाउँमा, इभन तपाईँको फुड टेक्नोलोजीतिर होइन, अनि पछि त्यतातिर पनि एकदम मजाले युज हुन्छ, इन्भाइरोमेन्टल माइक्रोबायोलोजीतिर पनि मजाले युज हुन्छ है। त्यही भएर मैले यहाँ एप्लिकेसन्सहरू चाहिँ लेखेको छैन तपाईँहरूलाई। तपाईँहरूले चाहिँ त्यही एन्टिजेन एन्टिबडी रियाक्सन हुने जति पनि टेस्टहरू छन् त्यो टेस्टहरूको डायग्नोसिसको लागि हामी युज गर्न सक्छौँ भनेर लेख्नु होला यदि एप्लिकेसन्सहरू सोधेको छ भने है। एउटा कुरा हामीले के गर्यौँ, इन्फेक्सियस एजेन्ट्सहरू अथवा प्याथोजेन्सहरूको एन्टिजेन एन्टिबडी हेर्नको लागि युज गर्यौँ। दोस्रो कुरा ट्युमर मार्करहरू मेजर गर्नलाई पनि गर्न सकियो। अर्को भनेको अटो इम्युन डिजिजहरूको लागि स्क्रिनिङ गर्न पनि गर्न सकियो होइन। अब तपाईँले अनि इभन एलर्जीको प्यारामिटर्सहरू होइन, तपाईँले फुड एलर्जी, इन्हेलेसन एलर्जी भन्ने सुन्नुभएको छ होला, त्यो एलर्जीको टेस्टिङहरूको लागि पनि युज गर्न सकियो। त्यही भएर यसको एप्लिकेसन चाहिँ थुप्रै छ है। ल, यति बुझ्नुभयो भनेपछि तपाईँहरूले एलाइजा लगभग बुझ्नुभयो जस्तो लाग्छ। एलाइजा बुझ्न एकदमै जरुरी छ, किन भन्दा एलाइजा जस्तै, ठ्याक्कै एलाइजा जस्तै नै हो, तर थोरै यसमा फरक छ। त्यो भनेको आजकल पपुलर केमिल्युमिनिसेन्स एसे अथवा केमिल्युमिनिसेन्स इम्युनो एसे भनेर भन्छौँ, क्लिया है। अब यो नाम हजुर
एकचोटि त्यो प्रोसिजर उ गरिदिनु न फेरि। त्यो स्टेप बाई स्टेप वासिङ गर्नुपर्छ कि एकचोटि मात्रै वासिङ गर्नुपर्ने
नै? यस्तो हुन्छ है, कोटिङ ब्लकिङ भनेको अटोमेटिक हुने चिजहरू हो। जब हामीले स्याम्पल एड गर्छौँ नि है, स्याम्पल एड गरेपछि वास गर्छौँ, इन्जाइम एड गरेपछि वास गर्छौँ र सबस्ट्रेट राख्छौँ। भनेको यो इन्जाइम राखेपछि यहाँ एउटा वासिङ स्टेप चाहिँ छुटेको रहेछ क्या है। इन्जाइम राखेपछि फेरि यस्तो भयो नि त, अनि इन्जाइम राख्ने तपाईँले वासै गर्नु भएन भने त अनि जति इन्जाइम राखेको सबै केमिकल रियाक्सनमा भाग लिन सक्यो नि त। हामीलाई त के चाहिने हो, त्यही टाँसिने इन्जाइम चाहिने हो नि त होइन। म यसलाई मिलाएर पठाइदिउँला है, अघि टाइप गर्ने बेलामा छुटेछ। यो इन्जाइम र सबस्ट्रेटको बिचमा चाहिँ एउटा वासिङ स्टेप थप्नु होला, ठिक छ?
ए हुन्छ।
ल, अब ठ्याक्कै एलाइजा जस्तै अब के हुन्थ्यो भन्दा एलाइजामा, अब एकचोटि फेरि रिभिजन गरौँ है। एलाइजामा के हुन्थ्यो भन्दा एन्टिजेन हुन्थ्यो अथवा एन्टिबडी हुन्थ्यो, त्योसँग रियाक्सन गर्ने अर्को एन्टिजेन अथवा एन्टिबडी जसमा इन्जाइम लेभल हुन्थ्यो, हामी त्यो युज गर्थ्यौँ र त्यो इन्जाइमलाई लिएर हामीले के गराउँथ्यौँ, केमिकल रियाक्सन गराउँथ्यौँ। सबस्ट्रेटबाट हामी कलर प्रोडक्ट निकाल्थ्यौँ, कलर प्रोडक्टको हामीले के गर्थ्यौँ, इन्टेन्सिटी मेजर गर्थ्यौँ। एलाइजाले ठ्याक्कै त्यसरी काम गर्ने हो है। क्लिया पनि ठ्याक्कै त्यस्तै हो। हेर्नुहोस् है, एन्टिजेन एन्टिबडी रियाक्सन नै हो। यो इन्जाइमको ठाउँमा त्यहाँ चाहिँ हामी केही ल्युमिनिसेन्स दिने, ल्युमिनिसेन्स भनेको लाइट प्रोडक्सन गर्ने हामी केही केमिकलहरू टाँसिदिन्छौँ है। लाइट दिने केही केमिकल्सहरू टाँसिदिन्छौँ वा त्यो रियाक्सनलाई अगाडि बढाउने केही केमिकलहरू दिन्छौँ। र जसरी यो सबस्ट्रेट हामीले त्यहाँ राखिदियो भने कलर प्रोडक्ट बन्थ्यो नि, यसमा यो क्लियामा चाहिँ यस्तो सबस्ट्रेट राखिन्छ कि जसले चाहिँ के गर्छ भन्दा त्यो कलर चेन्ज हुनुको ठाउँमा लाइट प्रोडक्सन गरिदिन्छ, लाइट प्रोडक्सन गरिदिन्छ। अनि कति लाइट प्रोडक्सन गर्छ हामीले त्यो लाइट मेजर गर्ने हो। ठ्याक्कै एलाइजा जस्तै हो। इन्जाइमको ठाउँमा चाहिँ इन्जाइमै पनि राख्न मिल्छ, तर त्यो इन्जाइमले चाहिँ के गर्नु पर्यो, लाइट दिने केमिकल जुन हुन्छ सबस्ट्रेट, अघि हाम्रो कलरलेस सबस्ट्रेट थियो नि, यहाँ त्यस्तै लाइट दिने सबस्ट्रेट हुन्छ। त्यो लाइट दिनको लागि केमिकल रियाक्सन चाहिँ यसले के गर्नु पर्यो, अगाडि बढाउनु पर्यो त्यो इन्जाइमले है। अब म अलिकति डिटेलमा जान्छु, हेर्नु होला। खासै केमिल्युमिनेसेन्स भनेको शब्दको अर्थ चाहिँ के हो भन्दा Production of light from a chemical reaction है। तपाईँले धेरै केमिकल रियाक्सन्सहरू पढ्नु भएको छ होला। केमिकल रियाक्सन्सहरू प्रायः जसो लाइटभन्दा पनि हिट दिने खालका केमिकल रियाक्सन्सहरू हुन्छन् है। कुनै एक्जोथर्मिक, कुनै इन्डोथर्मिक हुन्छ हुनलाई, तर प्रायः रियाक्सन्सहरूले हिट दिन्छन्। तर केही यस्ता केमिकलहरू हुन्छन् जसले चाहिँ केमिकल रियाक्सन गर्दाखेरि चाहिँ तिनीहरूले के गर्छन्, लाइट प्रोडक्सन गर्छन् है। त्यो लाइट प्रोडक्सन गर्ने मेकानिजम भनेको चाहिँ के हो भन्दा दुईटा केमिकलहरू जब रियाक्सन गर्छ नि है, एउटा ए एउटा बी दुईटा केमिकल छन्, यो दुईटा रियाक्सन गर्यो भने यिनीहरू एक्साइटेड स्टेटमा पुग्छन् है। अब तपाईँहरूले ग्राउन्ड स्टेट एक्साइटेड स्टेट भन्ने बुझ्नुहुन्छ कि हुन्न? यिनीहरूमा केही शक्ति सञ्चय हुन्छ, यिनीहरू एक्साइटेड स्टेजमा पुग्छन्। अनि त्यो एक्साइटेड स्टेजमा पुगेपछि यिनीहरू अब के गर्न थाल्छन् भन्दाखेरि यिनीहरू फेरि तल्लो लेभलमा आउन खोज्छन् क्या है। र त्यो तल्लो लेभलमा आउँदाखेरि चाहिँ यिनीहरूसँग त पहिला त अब दुईटा मिल्दाखेरि एकदम हाई एनर्जी हुन्थ्यो यिनीहरूसँग, अब तल्लो लेभलमा आउँदा त एनर्जी त गुमाउनु पर्यो नि त यसले होइन, एनर्जी त फाल्नु पर्यो। त्यो फाल्दाखेरि चाहिँ यिनीहरूले लाइटको फर्ममा एनर्जी फाल्छन् है, लाइटको फर्ममा एनर्जी फाल्छन्। र यो एनर्जीको यो लाइट चाहिँ कति प्रोडक्सन भयो भनेर हामी मेजर गर्छौँ। त्यसैको आधारमा कन्सन्ट्रेसन के छ कति छ भनेर अघि एलाइजाकै जसरी हामीले मेजर गर्ने हो होइन। र यसमा पनि ठ्याक्कै यसको प्रिन्सिपल पनि ठ्याक्कै एलाइजा जस्तै नै हो। पहिलो भनेको एन्टिजेन एन्टिबडी रियाक्सन नै हो है। An antigen antibody reaction forms the basis with one component labeled with a chemiluminescent molecule है। भनेको अघि जसरी हामीले एन्टिजेन अथवा एन्टिबडी एउटा मोलिक्युललाई इन्जाइमले लेबल गरिन्छ भन्थ्यौँ नि, त्यसै गरी यहाँ केमिल्युमिनिसेन्ट मोलिक्युलले यसलाई के गरिन्छ, ट्याग गरिन्छ। केमिल्युमिनेसेन्ट मोलिक्युलको सबैभन्दा कमन इक्जाम्पल भनेको एउटा ल्युमिनोल भन्ने छ। यो ल्युमिनोल जसरी असरी अघि हामीले HRP horseradish peroxidase, alkaline phosphatase, urease जस्ता इन्जाइमहरू युज गरेको थियौँ नि, त्यसै गरी यो क्लियाको लागि चाहिँ ल्युमिनोल अथवा एक्रिडिनियम स्टर्सहरू युज गर्न सकिन्छ होइन। वा त इन्जाइम पनि युज हुन्छ, तर इन्जाइम युज भयो भने फेरि अरू केमिकल्सहरू एक्स्ट्रा चाहिन्छ है, त्यो बुझ्नु पर्यो। दोस्रो भनेको केमिल्युमिनेसेन्स रियाक्सन। केमिल्युमिनेसेन्स रियाक्सन भनेको त्यही लाइट प्रोडक्सन गर्ने रियाक्सन हो, जसमा हामीले सबस्ट्रेटहरू है, यदि ल्युमिनोल छ, ल्युमिनोलमा हामीले हाइड्रोजन पेरोक्साइड मिसाइदियो भने यसले अब के गर्छ, लाइट प्रोडक्सन गर्छ है। अनि त्यो लाइट प्रोडक्सन भएको चिजलाई चाहिँ हामीले फोटो मल्टिप्लायर ट्युब भन्छौँ, पिएमटी हो। त्यो पिएमटीले चाहिँ यसको लाइट डिटेक्सन गर्ने हो, कति लाइट प्रोडक्सन गरेको छ त्यसैको आधारमा कति एन्टिजेन छ कति एन्टिबडी छ भनेर। जसरी अघि एलाइजामा कन्सन्ट्रेसन धेरै भयो, रङ गाढा भयो भने धेरै धेरै मात्रामा छ भन्थ्यौँ नि, यसमा चाहिँ लाइट धेरै निकाल्यो भने धेरै मात्रामा छ भनेर बुझिन्छ है। यसले काम गर्ने एकदमै सिमिलर टु एलाइजा। अनि अब यसलाई अलिकति ब्रिफमा सजिलो बनाउँदाखेरि चाहिँ यसरी बुझ्नुभयो भने हुन्छ। के हुने भयो भन्दा स्याम्पलमा एउटा एन्टिजेन एन्टिबडी केही हुन्छ र त्यसको रेस्पेक्टिभ एन्टिजेन एन्टिबडी जसमा चाहिँ इन्जाइम पनि हुनसक्छ है, र इन्जाइम भएन भने सिधै केमिल्युमिनेसेन्ट सब्सटेन्स पनि हुनसक्छ। त्यसमा हामीले सबस्ट्रेट जोडिदिन्छौँ है। यो दुईवटा बेग्ला बेग्लै सबस्ट्रेट हामीले राखिदियौँ भने अब यसले चाहिँ के गर्छ भन्दा त्यो मोलिक्युललाई एक्साइट गराइदिन्छ, माथिल्लो एनर्जी लेभलमा पुर्याइदिन्छ। त्यो माथिल्लो एनर्जी लेभलबाट तल्लो एनर्जी लेभलमा जाँदा यसले लाइट निकाल्छ। त्यो लाइटलाई हामीले मेजर गर्ने हो र जति धेरै एनालाइट छ त्यति धेरै यसले लाइट निकाल्छ, यही नै हो है। अब अघिको जस्तै अब यसका विभिन्न टाइपहरू त हुन्छन्, तर तपाईँहरू टाइपमा पुरैमा जानु परेन, बेसिक कुरा यही नै हो है। जस्तै यहाँ एउटा एन्टिबडी छ, एन्टिबडी प्राइमरी एन्टिबडी छ है। अनि हामीलाई के छ, एन्टिजेन पत्ता लगाउनु छ, त्यही भएर यो एन्टिबडी अघि ओइलमा कोट भएको थियो भनेको थियौँ नि, यसमा पनि अब यो ओइलमा पनि गर्न मिल्छ है, अब ट्युबमै पनि गर्न मिल्छ, यो ठुलो कुरा केही पनि छैन। अनि टार्गेट एन्टिजेन यदि छ भने यो यहाँ बाइन्ड हुने भयो होइन, आफ्नो एन्टिबडीसँग बाइन्ड हुने भयो। अब हामीले रिएजेन्टबाट के गर्यौँ, एउटा इन्जाइम टाँसिएको है, इन्जाइम टाँसिएको अर्को एन्टिबडी हालिदियौँ। ठ्याक्कै अघि हाम्रो स्यान्डविच एलाइजा थियो नि, ठ्याक्कै स्यान्डविच एलाइजाकै स्टेजसम्म छ है यहाँसम्म। र अब यस पछाडि चाहिँ हामीले के गरिदिन्छौँ, यो ल्युमिनोल भन्ने के गर्छौँ, के अरे सबस्ट्रेट राखिदिन्छौँ र यो सँगसँगै इन्हान्सर H2O2हरू पनि राखिदिन्छौँ। त्यो राख्यो भने चाहिँ अब यसले के गर्छ, यहाँ एचआरपी जति छ नि त्यति धेरै लाइट दिन्छ। किन भन्दा एचआरपीले चाहिँ यसलाई लाइट निकाल्नलाई क्याटालिस्टको काम गर्ने हो नि त, इन्जाइमको काम गर्ने हो नि त होइन। त्यही भएर सेम अघिकै जस्तो हो क्या स्टेपहरू चाहिँ।
वास गर्ने स्टेपहरू लगालग छ र जहाँबाट यो तपाईँको जति बाइन्ड भएको छ त्यति धेरै लाइट निकाल्ने हो। अघि इन्जाइमले केमिकल रियाक्सन गराइदिएको थियो, कलर निकालेको थियो, अहिले चाहिँ इन्जाइमले केमिकल रियाक्सन गराइदिन्छ, लाइट निकालिदिन्छ। फरक भनेको त्यति मात्रै हो है। र यसमा युज हुने केमिकल्सहरू भनेको तपाईँको यो ल्युमिनोल मोस्ट कमन हो होइन, जसलाई चाहिँ यसले एचआरपी चाहिँ चाहिन्छ यसलाई है। अघि हाम्रो इन्जाइम लेभल गरेको जस्तै एचआरपीको स्टेप चाहिँ चाहिन्छ र त्यसमा हाम्रो H2O2 चाहिँ एज अ इन्हान्सरको रूपमा काम गर्छ होइन। अनि अर्को भनेको आजकल यो अटोमेटेड क्लिया मेसिनहरू हुन्छ नि, त्यसमा चाहिँ यो एक्रिडेनियम स्टर्सहरू चाहिँ धेरै कमन हुन्छ, जुन चाहिँ यसलाई इन्जाइम चाहिँदैन, यो सिधै आफै नै सिधै H2O2 मात्र थपिदियो भने यो आफै नै के हुन थाल्छ, आफै नै लाइट दिन थाल्छ। यसमा चाहिँ इन्जाइमको क्याटलिस्ट जरुरी छैन है। ल्युमिनोल चाहिँ अलिकति बढी कमन भयो म्यानुअल सिस्टममा र एक्रिडेनियम आजकलका यो अटोमेटेड क्लिया मेसिनहरूमा चाहिँ यो एक्रिडेनियम स्टर्सहरू चाहिँ चाहिने हो है। तपाईँले एउटा एक्रिडेनियम भन्दा नि यो ल्युमिनोल चाहिँ सम्झिनु होला, कहिलेकाहीँ क्लियामा युज हुने केमिल्युमिनेसेन्ट सब्सट्यान्स चाहिँ के हो भनेर सोध्न सक्छ है। यो तपाईँको क्लियाको बारेमा। अब यसको प्रोसिजरहरू मैले खासै डिटेलमा केही पनि लेखाएको छैन होइन। तपाईँहरूलाई चाहिँ यो हुनलाई इक्जामको लागि त्यति इम्पोर्टेन्ट चाहिँ होइन जति एलाइजा छ होइन। एलाइजा चाहिँ धेरै इम्पोर्टेन्ट हो, सर्ट क्वेसनमा आउन सक्ने क्वेसन हो होइन, त्यसको लागि प्रिपेयर हुनु होला। र यसको चाहिँ बेसिक तपाईँहरूले अब इन्ट्रोडक्सन बुझि नै हाल्नुभयो अनि प्रिन्सिपल के रहेछ भन्ने प्रिन्सिपल बुझ्नुभयो। प्रोसिजर ठ्याक्कै एलाइजाकै जस्तो प्रोसिजर हो, तर यसमा चाहिँ यो है तपाईँहरूले ओभरअलमा यो प्रिन्सिपल बुझ्नुभयो भने प्रोसिजर आफैले लेख्न पनि सकिन्छ, नत्र प्रोसिजर जरुरी छैन। हजुर
सर
भन्नुहोस्, सुनिरहेको छु मैले।
ए सर, त्यो इलाइजामा भन्नुभयो त्यो एन्टिजेन एन्टिबडीसँग बाइन्ड हुन्छ होइन, अनि यो क्लियामा त्यो बुझिनँ राम्रोसँग, एकचोटि भनिदिनु नि।
के बुझ्नु भएन भन्नुहोस् त?
इलाइजामा भन्नुभयो नि एन्टिजेन एन्टिबडीसँग त्यो बाइन्ड हुन्छ, अनि क्लियामा के हुन्छ भन्नु त्यही बुझिनँ।
क्लियामा पनि त्यही हुन्छ हजुर। अब यो एन्टिजेन एन्टिबडीमा झुकिनु भएन। एन्टिजेन एन्टिबडी रियाक्सन यसलाई यस्तो हो कि कस्तो हो भन्दा भन्नु है म तपाईँलाई एउटा हो यहाँ हेर्नुहोस् है, यो खाली ठाउँ धेरै छ। एलाइजा र क्लिया एकदम क्लियर डिफ्रेन्सेस। यसमा तिनवटा स्टेप रियाक्सन हुन्थ्यो है। तिनवटा स्टेपभन्दा अगाडि हामीले के गर्थ्यौँ, इन्जाइम के गर्थ्यौँ, इन्जाइम लेभलिङ अफ के को इन्जाइम लेभलिङ गर्थ्यौँ हामीले, एन्टिजेन अथवा एन्टिबडी। मुख्यतया हामी एन्टिबडीलाई इन्जाइम लगेर टाँसिदिन्थ्यौँ। क्लियामा हामी के गर्ने रहेछौँ, क्लियामा हामी के गर्ने रहेछौँ, केमी ल्युमिनिसेन्ट केमिकल। त्यो भनेको इक्जाम्पल के के हो, जुन चाहिँ केमिकल रियाक्सनमा लाइट दिन सक्छन् तिनीहरूलाई हामी केमिल्युमिनिसेन्ट कम्पाउन्डहरू भन्छौँ। कुन मुख्यतया
लुमिनोल,
ल्युमिनोल युज गर्छौँ भने यसमा इन्जाइम कुन युज गर्थ्यौँ, कुन युज गर्थ्यौँ यसमा इन्जाइम? एचआरपी, एएलपी जस्ता इन्जाइमहरू युज गर्थ्यौँ है। पहिलो कुरो यो बुझ्नु पर्यो, नाम कहाँबाट आएको भनेको त्यहाँबाट आएको। अब पहिलो कुरो एन्टिजेन एन्टिबडी रियाक्सन हुन्थ्यो एलाइजामा, एन्टिजेन एन्टिबडी। अब त्यो दुई स्टेपमा हुन नि सक्थ्यो, जस्तै यहाँ कोट एन्टिजेन गरेको छ भने एन्टिबडी बाइन्ड हुने हो, कुरो एन्टिजेन एन्टिबडी रियाक्सनकै हो। यहाँ एन्टिबडी कोट गरेको छ भने पनि यहाँ गएर एन्टिजेन बाइन्ड हुने हो, यो पनि एन्टिजेन एन्टिबडी नै रियाक्सन हो। अब हामीले माथिबाट यहाँबाट अर्को सेकेन्ड के अरे अर्को एन्टिबडी राखिदियौँ, स्यान्डविच बनायौँ भने पनि यो पनि एन्टिजेन एन्टिबडी रियाक्सन नै हो। यहाँ लगेर सेकेन्डरी एन्टिबडी लगेर हामीले हालिदियौँ भने पनि त्यो भनेको एन्टिजेन एन्टिबडी रियाक्सन नै हो। त्यो टाइप अनुसार हल्का रियाक्सन फरक हुन सक्यो है। दोस्रो स्टेप के हुन्थ्यो, यसरी बनेको एन्टिजेन र एन्टिबडी र यसमा चाहिँ कुनै एउटामा इन्जाइम लिङ्क थियो, यो इन्जाइमले कलरलेस सबस्ट्रेटलाई केमा कन्भर्ट गर्थ्यो, कलर्ड प्रोडक्टमा कन्भर्ट गर्थ्यो हो। र यसलाई हामीले के युज गरेर मेजर गर्थ्यौँ, स्पेक्ट्रो फोटोमिटर युज गरेर हामी त्यसलाई मेजर गर्थ्यौँ।
है। एलाइजा यति नै हो। क्लियामा पनि ठ्याक्कै त्यही, सुरुमा केमिल्युमिनेसेन्ट कुनै एउटा के अरे कुराले हामीले यसलाई लेबल गऱ्यौँ। हुने भनेको यसमा पनि एन्टिजेन एन्टिबडी रियाक्सन नै हो, तर यो एन्टिबडीसँग यहाँ केमिल्युमिनेसेन्ट कुनै चिज टाँसेको छ। जसरी यहाँ कलरलेस सबस्ट्रेटबाट कलर प्रोडक्ट बन्थ्यो, यहाँ चाहिँ सबस्ट्रेटबाट, यो सबस्ट्रेट भन्ने बित्तिकै अब यहाँ सबस्ट्रेट पनि हुनसक्छ, इन्हान्सर पनि हुनसक्छ है, जे पनि मिल्यो। यो र मिलेर यिनीहरूले चाहिँ के प्रोडक्सन गर्ने भयो? अघि कलर प्रोडक्सन गरे जस्तै अब के प्रोडक्सन गर्ने भयो यहाँ? लाइट प्रोडक्सन गर्ने भयो। त्यो लाइटलाई हामी केले डिटेक्सन गर्छौँ? फोटो मल्टिप्लायर ट्युबले हामी डिटेक्सन गर्छौँ र क्वान्टिफिकेसन गर्छौँ है। त्यसले गर्दा योभन्दा है, एलाइजा भन्दा क्लिया चाहिँ अझ मोर सेन्सिटिभ हुन्छ है, अझ मोर सेन्सिटिभ हुन्छ। त्यही भएर आजकल पपुलर, अब एलाइजा धेरै ठाउँमा लगभग गरिँदैन, कुनै कुनैलाई मात्र जसमा क्लिया अभाइलेबल छैन त्यस्तो बेलामा गर्न सकिन्छ, नत्र भने आजकल चाहिँ क्लिया, अझ अहिले त इक्लिया पनि आएको छ है, इक्लियासम्म पनि गरिन्छ। बेसिक कुरा त्यसरी बुझ्नु होला है। अब तपाईँहरूको अर्को टपिक छ polymerase chain reaction, PCR। Break चाहिन्छ तपाईँहरूलाई? मेरो धेरै समय लाग्दैन है, आज अर्को एक घन्टा पुरा नै चाहिँदैन। ब्रेक चाहिन्छ भने एकछिन ब्रेक लिनुहोस् अनि कन्टिन्यू।
कन्टिन्यू गर्नु।
ओके, ल ल, अर्को कुरा भनेको पिसिआर। अब पिसिआर तपाईँहरूले कतिजनाले त गर्नु पनि भयो होला होइन, नत्र भए पनि कोभिडको बेला चाहिँ पिसिआर भन्ने कुरा चाहिँ एकदम मजाले सुन्नुभयो। अब तपाईँहरूलाई यो भनेको के हो भनेर बुझाउनु पर्यो भन्दाखेरि पिसिआर साउन्ड ठिकै आइरहेछ होला, साउन्ड इस्यु हो मेरो? अरू साथीहरू? होइन है, ठिकै छ।
अहिले सानो आयो कि भर्खरै।
ल होइन, ठिकै छ, मेरो माइक नजिकै छ। पी भनेको पोलिमरेज हो, सी भनेको चेन हो र आर भनेको रियाक्सन हो है। यो पिसिआर भनेको चाहिँ तपाईँहरूले न्युक्लिक एसिड एम्प्लिफिकेसन टेस्ट भनेर सुन्नु भएको छ होला, जसलाई हामी छोटकरीमा न्याट भनेर भन्छौँ। न्याटको एउटा प्रकार हो यो है, न्युक्लिक एसिड एम्प्लिफिकेसन टेस्टको एउटा प्रकार हो भनेर बुझ्नु पर्यो। र यो के चाहिँ हो भनेर भन्दाखेरि is a technique पोली, अब तपाईँलाई फुल फर्म पनि थाहा हुनुपर्छ है, सोधेको छ पिसिआरको फुल फर्म के हो भनेर कतिचोटि पो सोधेको छ है, त्यही भएर कतिजनाले फुल फर्मै पनि गाह्रो हुन्छ। Polymerase chain reaction or PCR is a technique to make many copies of a specific DNA region in vitro है। के हो भन्दाखेरि तपाईँ हामी अथवा कुनै जनावर, कुनै ब्याक्टेरिया के हुन्छ भन्दा तपाईँ हाम्रो सबैको एउटा जेनेटिक इन्फर्मेसन राख्ने संरचना हुन्छ, जसलाई हामी के भन्छौँ? जिनोम भनेर भन्छौँ है। डिएनएमा तपाईँको सबै इन्फर्मेसन के हुन्छ? जम्मा भएर बसेको हुन्छ है, जिनोम। र यो जिनोममा विभिन्न पार्टहरू हुन्छन् क्या, विभिन्न पार्टहरू हुन्छन्। कहिले तपाईँ कालो हुने कि गोरो हुने भनेर के अरे कोड गरेर राखेका हुन्छन्, कसले तपाईँ अर्को अग्लो हुने कि पुड्को हुने भनेर राखेका हुन्छन् होइन। यिनीहरूको सबै तपाईँको सबै गुणहरू चाहिँ यिनीहरूले बोकेर राखेका हुन्छन् र त्यो कुनै एउटा पार्टलाई हामी, त्यो जेनोमको एउटा कुनै पार्टलाई हामी के भन्छौँ? जिन भनेर भन्छौँ, जिन भनेर भन्छौँ है। र यो जिन है, यो जिन चाहिँ, यो जिन मान्छे अनुसार, स्पेसिस अनुसार फरक फरक हुन सक्छ है। जस्तै मान्छेमा हुने केही जिनहरू के हुन्छन् हामीलाई थाहा छ, यो होल जिनोम सिक्वेन्सिङ भन्ने टेक्निकबाट तपाईँहरूको सबै जिनोम चाहिँ यो जिनोम चाहिँ मान्छेमा, यो जिन चाहिँ मान्छेमा मात्र हुन्छ, यो चाहिँ कोरोना भाइरसमा मात्र हुन्छ, यो चाहिँ सार्स-कोभ-2मा मात्र हुन्छ है, अनि यो चाहिँ कुकुरमा मात्र हुन्छ, यो चाहिँ मान्छे र कुकुरमा कमन हुन्छ। यसरी यो सबै प्रोफाइलिङ भइसकेको छ है। अब हामीले के गर्ने हो भन्दाखेरि कुनै पनि, अब हाम्रो मुख्यतः इम्युनोलोजी माइक्रोबायोलोजीको विषय भयो, हामीले कुनै पनि ब्याक्टेरिया अथवा भाइरसलाई, म कोभिडकै इक्जाम्पल दिन्छु, कोभिडको भाइरसको एउटा हामीसँग यो पुरै प्रोफाइल छ है, उसको कुन भागले कहाँ के कोड गर्छ, के बनाउँछ भन्ने हामीलाई थाहा छ। र मानौँ कोभिडको भाइरसको एउटा हामीले इन्भेलप तपाईँलाई थाहा छ, कोभिडमा तपाईँहरूले कुन कुन एन्टिजेन डिटेक्सन गर्नुभयो, के अरे सरी, कुन कुन जिन चाहिँ डिटेक्सन गर्नुभयो थाहा छ होला नि? कतिजना त कोभिड पोजिटिभै पनि आउनु भएको थियो। सार्स कोभ 2 डिटेक्सन गर्दा कुन कुन तपाईँले जिनहरू डिटेक्सन गर्नुभएको थियो, कसैलाई याद छ? धेरै टाढा त छैन त। तपाईँहरूले एन जिन डिटेक्सन गर्नुभयो होला, न्युक्लिक एसिड, कुनै कुनैले ई जिन डिटेक्सन गर्नुभयो होला, कुनै कुनैले एस स्पाइक जिन डिटेक्सन गर्नुभयो होला, कसैहरूले आरडिआरपी भन्ने जिन डिटेक्सन गर्नुभयो होला है। यो थुप्रो जिनहरू थिए जुन चाहिँ कोरोना भाइरसको, सरी, कोभिडमा मात्र, यिनीहरू सार्स कोभ 2मा मात्र, कोभिड भनेको डिजिजको नाम हो, सार्स कोभ 2 भनेको भाइरसको नाम हो है, सार्स कोभ 2मा मात्र पाइन्थ्यो। अब मानौ यो कुनै एउटा एन जिन हो भनेर भन्नुहोस् न अहिलेलाई है। अब हामी के गर्छौँ भन्दाखेरि यो जिनलाई सुरुमा हामीले डिएनएलाई त हामीले आँखाले देख्न सक्दैनौँ है। हामीले के गर्छौँ भन्दा मानौ त्यहाँ भाइरसको यो एन जिन यति टुक्रा चाहिँ छ भन्ने हिसाबमा हामी पहिला यसलाई के गर्छौँ भन्दाखेरि यसलाई मल्टिप्लाई गर्ने कोसिस गर्छौँ है। एउटाबाट दुई, चारवटा, चारवटाबाट आठवटा गर्दै गर्दै यसलाई मल्टिप्लाई गर्ने कोसिस गर्छौँ र त्यो मल्टिप्लाई भयो भने चाहिँ अब हामी के बुझ्छौँ भन्दा यो जिन चाहिँ रहेछ भन्ने हामी लास्टमा प्रोडक्ट हेर्छौँ। अनि होइन, धेरैचोटि मल्टिप्लाई गर्दा पनि यो मल्टिप्लाई नै भएन भनेपछि यो चिज चाहिँ रहेनछ भनेर हेर्ने हो है। म अलिकति अहिले प्रोसिजर बताउँछु अनि क्लियर होला। हामीले चाहिँ यो पिसिआरमा गर्ने चाहिँ के हो भन्दा डिएनएको कुनै एउटा टुक्रा, कुनै एउटा भागलाई चाहिँ शरीर बाहिर है, ल्याबमा हामीले के गर्ने हो, त्यसलाई मल्टिप्लाई गरेर धेरै कपी बनाउने प्रोसेस हो यो भनेको है। यो चाहिँ क्यारी मिलियसले पत्ता लगाएको टेक्निक हो होइन, 1983मा। धेरै पुरानो टेक्निक छैन, 17 वर्ष उता, यता 23 वर्ष, के अरे यता 26 वर्ष भनेपछि लगभग 40-42 वर्ष मात्र पुरानो टेक्निक हो यो है। यसले त एकदम यो हाम्रो मेडिकल साइन्समा, इभन यो डायग्नोस्टिकमा चाहिँ एकदम काया पलटै ल्याएको टेक्निक हो यो है पिसिआर। अहिले त धेरै मोडिफिकेसन्सहरू आइसक्यो होइन। यसले चाहिँ अब एउटा डिएनएको कुनै एउटा टुक्रालाई चाहिँ लाखौँ करोडौँ गुणा बनाउन सक्ने हो है। अब यसमा के हुन्छ भन्दाखेरि पहिला म प्रिन्सिपलमा जान्छु, यो चित्र अहिले पछि देखाउँछु है। के हुन्छ भन्दा यसको प्रिन्सिपल भनेको के हो भन्दा the PCR involves the primer mediated enzymatic amplification of DNA है। तपाईँहरूलाई पिसिआरको प्रिन्सिपल भन्यो भने यो पोइन्ट लेख्नु भएन भने तपाईँको इन्कम्प्लिट हुन्छ है। प्राइमर मेडिएटेड इन्जाइमेटिक एम्प्लिफिकेसन है, त्यो भनेको हामीले आर्टिफिसियल्ली अथवा इन भिट्रो त्यो डिएनएलाई, डिएनएको टुक्रालाई मल्टिप्लाई गर्नको लागि एउटा प्राइमर भन्ने ओलिगोन्युक्लियोटाइड हो है, प्राइमर भन्ने एउटा चिज चाहिन्छ। त्यो भनेको नि डिएनएको एकदमै सानो टुक्रा हो। त्यसको प्रयोग गरेर इन्जाइम जसलाई हामी डिएनए पोलिमिरेज भनेर भन्छौँ है, डिएनए पोलिमिरेज भन्छौँ, यो इन्जाइमको प्रयोग गरेर हामीले यदि एम्प्लिफाई गर्छौँ भने त्यसलाई हामी पिसिआर भनेर भन्छौँ है। यसमा चाहिँ के हो भन्दा डिएनए पोलिमिरेज भन्ने एउटा इन्जाइम हुन्छ जसले चाहिँ के गर्छ भन्दा एउटा डिएनए छ भने त्यसको उल्टो, त्यसको अर्को स्ट्र्यान्ड है। अब तपाईँहरूलाई त थाहा छ डिएनए डबल स्ट्र्यान्ड हुन्छ होइन। त्यो डबल स्ट्र्यान्डको लागि हामीसँग एउटा मात्र स्ट्र्यान्ड उपलब्ध छ भने पनि यो डिएनए पोलिमरेज भन्ने इन्जाइमले चाहिँ के गर्छ, अर्को स्ट्र्यान्ड बनाउन सक्छ क्या है। हो, त्यही डिएनए पोलिमरेजको त्यो प्रोपर्टीको फाइदा लिएर हामीले के गर्ने हो, इन भिट्रो ल्याबमा चाहिँ हामीले के गर्ने हो, अर्को स्ट्र्यान्ड चाहिँ सिन्थेसिस गर्ने हो है। अब यसमा के हुन्छ भन्दाखेरि अझै बुझ्नुहोस्, यो प्रिन्सिपलमा चाहिँ हामीले डिएनए पोलिमरेजको प्रोपर्टी युज गरेर अर्को स्ट्र्यान्ड बनाउने भन्ने बुझ्यौँ। अब यसमा कम्पोनेन्टहरू के के हुन्छ यो बुझ्नुहोस्, अनि बल्ल अघिको चित्रमा जाउँला है। पिसिआर गर्नको लागि है हामीलाई सबैभन्दा पहिला चाहिँ डिएनए टेम्प्लेट चाहिन्छ। भनेको हामीलाई कुन भागको डिएनए, अब डिएनए भनेको तपाईँले यही हो, एटिटी होइन, जी अनि सी फेरि ए। अब यो जुन जति पनि यो न्युक्लियोटाइडहरू छन्, न्युक्लियोटाइड ट्राइफोस्फेट्सहरू, यिनीहरूकै के हो, एउटा चेन हो क्या है। अनि यो भनेको एउटा स्ट्र्यान्ड भयो। अनि अर्को कुरा, यो सँगै सँगै अर्को यसको डबल हेलिक्स स्ट्रक्चर हुन्छ। यसको कम्प्लिमेन्टरी भनेको ठ्याक्कै यसको उल्टो, ए को उल्टो टी हुन्छ, टी को उल्टो के हुन्छ? ए हुन्छ होइन, ए हुन्छ, सी हुन्छ, जी। यसरी यो दुईटा चाहिँ प्यारलल रन भइरहेका हुन्छन् र यो दुईटा बिचमा चाहिँ के हुन्छ? हाइड्रोजन बोन्ड हुन्छ है, हाइड्रोजन बोन्ड हुन्छ। सरी, एटी होइन, ए, यो दुईटा बिचको स्ट्र्यान्डमा चाहिँ के हुन्छ? हाइड्रोजन बोन्ड हुन्छ भनेर बुझ्नु होला है। र के हुन्छ भन्दा हामीलाई कुनै पनि चिजको पिसिआर गर्नको लागि हामीलाई जस्तै सार्स कोभ टूको तपाईँले पिसिआर गर्दै हुनुहुन्छ भने अब के चाहिँ गर्नु पर्यो भन्दाखेरि तपाईँलाई सार्स कोभ टूको पुरै जिनोमको इन्फर्मेसन तपाईँलाई हुनुपर्छ र त्यो मध्ये तपाईँले टार्गेट गरेको एरिया कुन हो भनेर त्यसलाई छुट्याउनुपर्छ है। यो टार्गेट गरेको एरिया किन चाहिन्छ भन्दा तपाईँले यस्तो चिज, यस्तो ठाउँ रोज्नु पर्यो जुन चाहिँ त्यो कोभिड कज गराउने जुन भाइरस छ त्योसँग मात्र होस् क्या, अरूसँग नहोस्। फेरि अरूसँग भइदियो भने त अरू भाइरस रहेछ भने पनि त्यसले पोजिटिभ देखाइदियो भने हामीले एचसिजीको कुरा गरेको थियौँ नि युरिनमा होइन। युरिनमा हामीले बिटा एचसिजी किन रोज्यौँ भन्दा यो बिटा एचसिजी चाहिँ एकदम युनिक हुन्छ, जुन चाहिँ के अरे एचसिजीसँग यो बिटा सब युनिट चाहिँ एचसिजीसँग मात्र युनिक हुन्छ। यदि अल्फा थियो भने त्यो एलएचएफएसएससँग पनि मिल्थ्यो भनेको थियो नि, ठ्याक्कै त्यस्तै हो क्या। यहाँ चाहिँ यो यसको एन्जिन वा न्युक्लिक एसिड जिन जुन छ यो चाहिँ अरू कसैसँग मिल्न भएन, वा त यो अरूसँग मिल्छ भने हामीले अर्को जिन खोज्नु पर्यो फेरि होइन, यसरी खोज्नु पर्यो। पहिलो कुरो तपाईँले केलाई टार्गेट गरेको छु, कुन जिनलाई टार्गेट गरेको छु भन्ने थाहा पाउनुपर्छ र त्यो टार्गेट गरेको जिनलाई हामी डिएनए टेम्प्लेट भनेर भन्छौँ है, जुन चाहिँ डबल स्ट्रान्डेड डिएनए हुन्छ है। यो एउटा कुरा भयो। अर्को भनेको यसलाई चाहिने भनेको मुख्य भनेको इन्जाइम हो, जसलाई हामी डिएनए पोलिमरेज भनेर भन्छौँ। यो डिएनए पोलिमरेज चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि एकदम हिट खप्न सक्ने खालको पोलिमरेज हुन्छ, जसलाई हामी ट्याक पोलिमरेज भनेर पनि चिन्छौँ, जुन चाहिँ नर्मली इन्जाइमहरू भनेको हायर टेम्परेचरमा गएपछि डिएक्टिभेट हुन्छ होइन, डिनेचर हुन्छ, तर यो ट्याक पोलिमरेज भनेको चाहिँ तपाईँको एकदम हाई टेम्परेचर सहन सक्ने खालको पोलिमरेज हुन्छ, जुन चाहिँ 98 डिग्री सेल्सियससम्म पनि ठिकठाक काम गर्न सक्छ है। यो डिएनए पोलिमरेज चाहिँ महत्त्वपूर्ण काम भयो। त्यस पछाडि हामीलाई एउटा प्राइमर चाहिन्छ। त्यो प्राइमर भनेको चाहिँ खास के हो भन्दा यो रियाक्सन सुरु गर्नलाई चाहिने एउटा सानो सिक्वेन्स हो। जस्तै यो एउटा स्ट्र्यान्ड भयो, यो अर्को स्ट्र्यान्ड भयो, डिएनए को दुईटा स्ट्र्यान्ड भयो होइन। हामीले सुरुमा के गर्छौँ भन्दा यो दुईटा स्ट्र्यान्ड त यसरी हाइड्रोजन बोन्डले जोडिएको हुन्छ भर्याङ जस्तो, यसलाई हामीले ठ्याक्क बिचबाट टुक्राइदिन्छौँ है। बिचबाट टुक्राइदिन्छौँ भन्नुको अर्थ यो हिट गरेपछि यिनीहरू आफै टुक्रिन्छ अनि यो सिङ्गल स्ट्र्यान्डेड हुन्छ है। भनेपछि यता एउटा स्ट्र्यान्ड हुने भयो, यता अर्को स्ट्र्यान्ड हुने भयो। अब यो स्ट्र्यान्डमा है तपाईँले अब हामीलाई एउटालाई दुईटा बनायो नि त हामीले होइन, पहिला एउटा पुरा भर्याङ जस्तो थियो, त्यो भर्याङलाई बिचबाट चिर्यौँ हामीले। अब के हुन्छ भन्दा सिन्थेसिस सुरु गर्नु छ हामीलाई। सिन्थेसिस सुरु गर्नको लागि हामीले यहाँनिर चाहिँ के गर्नुपर्छ, यहाँ भएका एटिजिसी जति पनि छन् ठ्याक्क त्यसको उल्टो हुने गरेर हामीले यहाँ लगभग 20-30वटा त्यो एटिजिसी है, 20-30वटा एटिजिसी भएको एउटा स्ट्र्यान्ड चाहिँ हामीले बाहिरबाट दिनपर्छ है। भनेको हामीलाई यति इन्ट्रेस्ट थियो भने, हामीलाई यति चाहिँ छ कि छैन भनेर चेक गर्नु थियो भने यसको छेउको सिक्वेन्स त हामीलाई थाहा हुन्छ हो, त्यो सिक्वेन्ससँगैको हामीले त्यसको ठ्याक्क उल्टो चिज चाहिँ हालिदिनु पर्ने हुन्छ है। यो किन हालिदिने हो भन्दा यसले चाहिँ फ्री 3' OH इन दिन्छ भन्छौँ। म अहिले चित्र देखाएर तपाईँहरूलाई बुझाउँछु है। यहाँ एउटा चाहिन्छ, यहाँ एउटा चाहिन्छ, अनि रिभर्स प्राइमरहरू पनि युज गर्न सकिन्छ है, त्यो भइहाल्यो। त्यस पछाडि त्यसलाई चाहिँ हामी प्राइमर भनेर भन्छौँ है। Short pieces of single stranded DNA, यो फेरि सिङ्गल स्ट्रान्डेड हुन्छ, टेम्प्लेट चाहिँ डबल स्ट्रान्डेड थियो अघि होइन, यो चाहिँ जस्ट यहाँ एउटा अलरेडी छ त्यसैको साथी बनाउने हो नि त होइन, सिङ्गल स्ट्रान्ड चाहियो। अनि अर्को भनेको डिएनटिपिज भन्छौँ हामी, डिअक्सिन्युक्लियोटाइड ट्राइफोस्फेट्सहरू, जस्तो एटिजिसीको बेसेसहरू हो क्या है। त्यो भनेको डिअक्सी एटिपी, डिअक्सी टिटिपी होइन, अनि डिजिपी र डिअक्सी सिटिपीहरू छन्। एटिजिसीको यिनीहरू न्युक्लियोटाइड ट्राइफोस्फेट्सहरू हो। योहरू चाहिँ किन चाहियो भन्दा हामीलाई एउटा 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 थप्दै जान पऱ्यो नि त त्यो।
डिएनए पोलिमरेजले होइन, त्यसको लागि यो चाहिने हो। र अर्को भनेको बफर सिस्टम। बफर सिस्टम चाहिन्छ म्याग्नेसियम र पोटासियमहरू मेनली त्यो डिएनए पोलिमरेजको काम गर्नको लागि र यसको डिनेचुरेसन र रिनेचुरेसन प्रोसेसमा काम गर्नको लागि चाहिँ हाम्रो बफर सिस्टमहरू चाहिन्छ। यिनीहरू भनेको मुख्य कम्पोनेन्टहरू भयो होइन। र यो सँगसँगै हामीलाई एउटा अर्को कुरा चाहिन्छ, सबै केमिकलहरू, केमिकल रियाक्सन्सहरू गराउने है। यो अघि मैले भनेका कुरा पुरै केमिकल रियाक्सन्सहरू गराउनलाई एउटा भाँडो चाहिन्छ हामीलाई। त्यो भाँडोलाई के भन्छौँ थाहा छ तपाईँहरूलाई? के भन्छौँ? हो,
थर्मो साइक्लर भनेर भन्छौँ।
तपाईँले पिसिआर मेसिन भन्नुहुन्छ नि, त्यो पिसिआर मेसिन भनेको यही थर्मोसाइक्लर हो। खासमा त्यो पिसिआर मेसिन केही पनि होइन है। पिसिआर मेसिन भनेको एउटा यस्तो मेसिन हो जसले चाहिँ टेम्परेचर तल माथि तल माथि गर्न सक्छ, त्यति हो, अरू केही पनि छैन है। अब अहिले त एडभान्स भइसक्यो होइन, अब रियल टाइम पिसिआरहरू यताउता त्यसमा त एक्स्ट्रा हुन्छ, नत्र नर्मली पिसिआरमा युज हुने मेसिन भनेको थर्मोसाइक्लर हो। त्यो थर्मोसाइक्लर नामले भनेको छ त, थर्मो भनेको टेम्परेचर हो, साइक्लर भनेको अब तलमाथि गर्न सक्ने खालको मेसिन भन्न खोजेको मात्रै हो है। यो यति कुराहरू चाहिँ हामीलाई पिसिआर गर्नको लागि चाहियो है। यहाँ तर थर्मोसाइक्लर थप्नु होला। अनि अब काम चाहिँ कसरी गर्छ भन्दाखेरि हेर्नु है, पिसिआरमा जुन त्यो एउटा थर्मोसाइक्लर मेसिन हुन्छ नि, त्यहाँभित्र हामीले त्यो अघिका सबै कम्पोनेन्ट हालिदिन्छौँ, त्यो अघिका सबै हामी हालिदिन्छौँ। अनि के गर्छौँ भन्दा यहाँ यो तिनवटा स्टेपहरू चाहिँ रिपिटेडली भइरहेको हुन्छ क्या, रिपिटेडली भइरहेको हुन्छ भन्दा एकचोटि यो 1 2 3 गरेर हुन्छ, फेरि यही साइकल रिपिट, फेरि यही साइकल रिपिट, फेरि यही साइकल रिपिट गरेर हामी 30-40 साइकलसम्म यसलाई रिपिट गराउँछौँ है। यो रिपिट हुँदाखेरि के हुन्छ भन्दा पहिलो स्टेप भनेको डिनेचुरेसन हो। त्यो जब त्यो मेसिनको त्यो हामीले मिक्स गऱ्यौँ ती सबैलाई र एउटा पिसिआर ट्युबमा हामीले राख्यौँ, पिसिआर ट्युबमा राखेर त्यो मेसिनभित्र हालिदियौँ भनेपछि अब हामीले स्टार्ट गर्दाखेरि सुरुमा के काम हुन्छ भन्दा त्यो मेसिनको टेम्परेचर तातेर गएर 96, 95, 95, 96 डिग्रीतिर पुग्छ है। त्यहाँ पुगेपछि अब के हुन्छ भन्दा हेर्नु है, heat the reaction strongly to separate or denature the DNA strand है। यदि तपाईँले स्याम्पल लिनुभएको छ भन्यो भने त्यो स्याम्पलबाट है, स्याम्पलबाट त पहिला हामीले डिएनए एक्सट्र्याक्ट त गर्छौँ र त्यो डिएनएहरू त्यहाँ छन् भने त्यो डिएनए चाहिँ डबल स्ट्रान्डेड हुन्छ नि त नर्मल अवस्थामा त होइन, डबल स्ट्रान्डेड हुन्छ। यिनीहरूलाई हामीले 96 डिग्रीसम्म तताइदियौँ भने यो चाहिँ अब के हुँदो रहेछ भन्दा यो बिचबाट टुक्रिँदो रहेछ, यता एउटा स्ट्र्यान्ड अनि यता अर्को स्ट्र्यान्ड गरेर दुईटा बेग्ला बेग्लै स्ट्र्यान्ड बन्यो, सिङ्गल स्ट्र्यान्ड बन्यो है। यो पहिलो काम डिनेचुरेसनको। अनि अब त्यो मेसिन सेलाउन थाल्छ, सेलाउन थाल्छ। सेलाउँदै गएपछि 55 to 60 degree सेल्सियससम्म जब पुग्छ नि त्यो मेसिन, त्यसपछि त्यहाँ एनिलिङ भन्ने अर्को स्टेप हुन्छ। त्यो एनिलिङमा चाहिँ के हुन्छ भन्दा जुन अघि हामीले दिएका प्राइमर थिए नि, हो त्यो प्राइमर चाहिँ यहाँ सुरुमा बाइन्ड हुन्छ, यता पनि बाइन्ड हुन्छ है। त्यो सिङ्गल स्ट्रान्डेड डिएनएमा गएर प्राइमर बाइन्ड हुन्छ। त्यस पछाडि अर्को स्टेप हुन्छ एक्सटेन्सन भन्ने स्टेप। त्यो एक्सटेन्सन स्टेप हुनलाई अब त्यही हो, सुरुमा 96 थियो, यो डिनेचुरेसन भयो, त्यसपछि टेम्परेचर घट्यो 55 to 65मा आएपछि यो के भयो, एनिलिङ भयो भने अब फेरि अलिकति टेम्परेचर बढाएर 72 डिग्री सेल्सियसतिर पुर्याइदिने हो भने अब त्यहाँ चाहिँ के हुन्छ, त्यो प्राइमरमा गएर डिएनए पोलिमरेज एकचोटि यहाँ बाइन्ड हुन्छ यो छेउमा, अनि यहाँ टक्क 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 ल्याएर सबै त्यो न्युक्लियोटाइड बेसहरू चाहिँ यसले यहाँ जोडिदिन्छ है। ओभरअलमा पिसिआरको यो तिनवटा स्टेप एकदम इम्पोर्टेन्ट छ। तपाईँहरूलाई यसबाट क्वेसन धेरै गाह्रो सोध्दैन होइन। अब म पिसिआर आफैमा कम्प्लिकेटेड छ, त्यही भएर मैले तपाईँलाई अलिकति डिटेलमा पढाएको। तपाईँहरूलाई जस्तै यो साइकलहरूको सिक्वेन्स के हो, पहिला के आउँछ, डिनेचुरेसन आउँछ कि एनिलिन आउँछ कि एक्सटेन्सन आउँछ, त्यसरी पनि सोध्न सक्छ एउटा कुरा। अर्को कुरा डिनेचुरेसन कति डिग्री सेल्सियसमा हुन्छ, एनिलिङ कति डिग्री सेल्सियसमा हुन्छ, एक्सटेन्सन कति डिग्री सेल्सियसमा हुन्छ भनेर टेम्परेचरहरू सोध्न सक्छ। मुख्य भनेको यही नै हो है तपाईँहरूको हकमा। अब यसलाई अलिकति चित्रमा हेरौँ है। चित्रमा हेर्दाखेरि कुन चित्र राम्रो छ भन्दाखेरि अगाडिको चित्र राम्रो छ है। यहाँ हेर्नुहोस् है, पहिला म यहाँ के के चाहिँदो रहेछ देखाउँछु। हामीलाई डिएनए स्याम्पल चाहियो पहिला, जहाँ हामीले टार्गेट गरेको भाग चाहिँ छ कि छैन भनेर हेर्न खोज्दैछौँ। त्यसपछि हामीलाई प्राइमर चाहियो। प्राइमर भनेका साना साना सिङ्गल स्ट्रान्डेड डिएनएहरू हुन्। त्यसपछि हामीलाई न्युक्लियोटाइड चाहियो, एटिजिसी है। अनि ट्याग पोलिमरेज भनेको एउटा इन्जाइम चाहियो। त्यसपछि बफर चाहियो र यी सबैलाई मिसाउनको लागि एउटा पिसिआर ट्युब चाहियो है। र यसलाई लगेर हामीले यो थर्मोसाइक्लर अथवा थर्मल साइकलमा हालिदिन्छौँ है। यति भएपछि अब रियाक्सन अघि हामीले भनेका जसरी कसरी हुन्छन् भन्दा यहाँ हेर्नुहोस् है। सुरुमा के काम हुन्छ अरे, कुन स्टेप हुन्छ अरे?
डिनेचुरेसन।
डिनेचुरेसन हुन्छ।
कति डिग्री सेल्सियसमा?
सेन्टिग्रेडमा।
96 डिग्री सेल्सियसमा। डिनेचुरेसन भनेको के हो भन्दा दुईटा स्ट्र्यान्ड के हो, छुट्टिएर के हुने हो?
छुट्टिएर सिङ्गल स्ट्र्यान्ड हुने।
सिङ्गल स्ट्र्यान्ड बन्ने हो है। र तपाईँहरूलाई थाहा छ होला, डिएनएको डबल हेलिकल स्ट्रक्चर पहिला पढ्नु पनि भएको छ होला। त्यो भनेको चाहिँ के हुन्छ भन्दा, आवाज डिस्टर्ब आयो है कसको माइक। के हुन्छ भन्दाखेरि डिएनएको डबल हेलिकल स्ट्रक्चर भनेको दुईटा स्ट्र्यान्ड चाहिँ एन्टिप्यारलल जाने हो। भनेको एउटाको 5 prime to 3 prime हिँड्छ भने अर्को चाहिँ के हुन्छ, 5 prime to 3 prime हुन्छ भनेर भन्छ। त्यो भनेको चाहिँ खास कार्बन एटम, त्यो डिअक्सिराइबो सुगरको ब्याकबोनको कार्बन एटमको एरेन्जमेन्टको आधारमा हो होइन, 3 prime to 5 prime भनेको होइन। तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भन्दा एउटा यहाँ जस्तै माथिको हेर्नुहोस्, एउटा 5 प्राइमबाट 3 प्राइमतिर गइरहेको छ भने अर्को के हुन्छ, 3 प्राइमबाट 5 प्राइमतिर गइरहेको हुन्छ। यिनीहरू एन्टी प्यारलल हुन्छन् है, उल्टोतिर गइरहेको हुन्छन्। यसलाई ब्रेकडाउन गर्दा माथिको माथि नै रह्यो यी 5 प्राइम टु 3 प्राइम र अर्को 3 prime to 5 prime यो माथि नै रह्यो। अब तपाईँले सामान्य भाषामा बुझ्नुहोस् कि जस्तै यो स्ट्र्यान्ड ए हो, यो बी हो है। यो ए वाला स्ट्र्यान्डमा हामीले त अहिले त एउटा बनाएको हो, अब नयाँ सिन्थेसिस गर्न खोज्दैछौँ। एउटा स्ट्र्यान्ड यहाँ पहिल्यै छ 5 प्राइम टु 3 प्राइम भने अर्को हामीलाई कताबाट कता जानेवाला चाहियो? अब कता चाहियो? 3 prime to 5 prime भनेको ठ्याक्कै यसको उल्टो चाहियो नि त हामीलाई होइन। उल्टो चाहिनको लागि जहिले पनि है, जहिले पनि यो डिएनए पोलिमरेजले गर्ने काम के हो भन्दा 3 प्राइम साइडमा लगेर जोडिदिने हो। यसले 3 प्राइम साइडमा गएर एटिजिसी जोड्दै जाने हो है। त्यो भएपछि अब यहाँ 3 प्राइम साइड त आफै उपलब्ध त छैन है। हो, त्यो जोड्ने 3 प्राइम साइड दिने काम भनेको प्राइमरले हो क्या है। 5 प्राइम 3 प्राइम यो प्राइमरमा पनि हुन्छ। अब के गर्छ, यसमा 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 जोड्दै लिएर आउँछ पोलिमरेजले। सेम यता पनि 3 prime to 5 prime already छ, अब यहाँ 5 प्राइम यता हुनु पर्यो र यो जुन 3 प्राइम रिजन जुन हुन्छ यहाँ चाहिँ त्यो ट्याग पोलिमरेजले जोड्दै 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 गएर अर्को बनाउँछ है। यो प्रोसेस है। अब हामीले सुरुमा 96 डिग्री सेल्सियसमा डिनेचर गऱ्यौँ, हाम्रो दुईवटा स्ट्र्यान्ड छुट्टियो। त्यस पछाडि कति डिग्री सेल्सियसमा गएर प्राइमर बाइन्ड हुन्छ अरे?
55 to 65।
55 to 65 आसपास डिग्रीमा गएर प्राइमर बाइन्ड हुन्छ। त्यो प्रोसेसलाई हामी के भन्छौँ?
एनिलिन।
एनिलिङ भन्छौँ भने अब यो टेम्परेचर अलिकति बढेर 72 डिग्रीतिर पुग्यो भने अब जुन त्यो ट्याग पोलिमरेज थियो, डिएनए पोलिमरेज, त्यसले आफ्नो काम गर्न सुरु गर्छ। के गर्छ, यो छेउमा 3 प्राइम छेउतिर गएर यसले टक्क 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 न्युक्लियोटाइड जोडिँदै जान्छ है। त्यो भनेको त्यो प्रोसेसलाई हामी एक्सटेन्सन भनेर भन्छौँ है। अब यही साइकल रिपिट हुने हो। हेर्नु है, एकचोटिमा यो साइकल कम्प्लिट भयो, दुईवटा डिएनए बन्यो है। अब फेरि डिनेचुरेसन हुन्छ, दुईवटा डिएनए टुक्रिँदा कतिवटा स्ट्र्यान्ड बन्ने भयो? अब कतिवटा स्ट्र्यान्ड बन्ने भयो? चारवटा बन्ने भयो है। चारवटा बन्ने भयो। चारवटा फेरि आफ्नो कम्प्लिमेन्टरी डिएनए सिन्थेसिस गर्छ अनि चारवटा पुरा डिएनए बन्ने। त्यसै गरी आठवटा डिएनए बन्छ, अर्कोचोटिमा 16वटा डिएनए गर्छ, अर्कोचोटिमा गर्दा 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 यो के हुन्छ भन्दा 20देखि 30 साइकलमा चाहिँ यो त मिलियन अफ कपी बन्छ क्या है। र यति कपी बन्यो भने अब हामीले लास्टमा हाम्रो टार्गेट डिएनए छ कि छैन भनेर खासमा इलेक्ट्रोफोरोसिस गर्छौँ है। तर यो भनेको कन्भेन्सनल पिसिआर, पुरानो पिसिआरको कुरा हो। अब आजकल त एकदम रियल टाइम पिसिआर, हामीले खोजेको डिएनए अहिले रियाक्सन भइरहेको टाइममा बन्यो कि बनेन, कति बन्यो भनेर पुरै ग्राफ नै हेर्न मिल्छ है, जसलाई रियल टाइम पिसिआर भन्छौँ। नत्र ओरिजिनल पिसिआरमा चाहिँ पहिला मल्टिप्लाई गर्ने कोसिस गर्ने हो, त्यस पछाडि अनि बल्ल हामीले खोजेको छ कि छैन भनेर हेर्ने हो है। यो चाहिँ बेसिक प्रिन्सिपल भनेको पिसिआरको यही नै हो। तपाईँहरूले यो चित्र हेर्दा पनि हुन्छ, नत्र अलि सजिलो लाग्छ यो चित्र हेर्नुहोस् होइन। यहाँ लेखेकै छ टेम्परेचर थोरै, अब यहाँ 55देखि 65 भनेको थिएँ, यहाँ 55 मात्र छैन। डिनेचर, एनिलिङ र एक्सटेन्सन तपाईँले यति चित्र बनाउँदा नि हुन्छ, तर जुन त्यो 3 प्राइम 5 प्राइमको कुरा थियो त्यति पनि मेन्सन गर्नुभयो यदि सोधि नै हाल्यो भने राम्रो हुन्छ। यो चित्रले नै भन्न खोजेको त्यही नै हो है। एकचोटि पिसिआर हुँदाखेरि एउटा दुईटा बन्छ भनेको 2 टाइम्स बढ्छ भन्ने कुरा हो। अब यो अघिकै चित्रहरू हो है। र अब यो पिसिआरको नि थुप्रो मोडिफिकेसन छ, तपाईँले यति बेसी कुराहरू चाहिँ जान्नु होला। हामीले कोभिडको बेला गर्थ्यौँ नि आरटिपिसिआर, त्यो आरटिपिसिआर भनेको के हो थाहा छ तपाईँहरूलाई? के हो त्यो आरटिपिसिआरको full form?
Reverse transcriptase.
Reverse transcriptase PCR हो है। अब कतिजनालाई आरटी भनेको रियल टाइम भन्ने पनि लाग्छ, ठिक हो, तर पनि रियल टाइमभन्दा बढी हामी आरटिपिसिआर बुझ्छौँ। हेर्नु है, पिसिआर भनेको पोलिमरेज चेन रियाक्सन, क्युपिसिआर भनेको क्वान्टिटेटिभ पोलिमरेज चेन रियाक्सन, आरपिसिआर अगाडि स्मल are राखेर आरपिसिआर भनेको छ भने त्यो चाहिँ रियल टाइम पिसिआर हो है। आरटिपिसिआर भनेको रियल टाइम पिसिआर होइन, आरपिसिआर भनेको रियल टाइम पिसिआर हो। आरटिपिसिआर भनेको रिभर्स ट्रान्सक्रिप्टेज पिसिआर। यो रिभर्स ट्रान्सक्रिप्टेज पिसिआर भनेको चाहिँ हामीले त अहिले डिएनए को मात्र कुरा गऱ्यौँ होइन, कतिपय भाइरसहरू त आरएनए भाइरस पनि हुन्छ नि त है। जस्तै यो कोभिडै पनि एउटा सार्सकोभ 2 नै पनि एउटा आरएनए भाइरस थियो, एचआइभी एउटा आरएनए भाइरस हो होइन। यस्ता यो आरएनए भाइरसहरूलाई पनि हामीले पिसिआर गर्न मिल्छ, तर त्यसको लागि के हुनुपर्छ भन्दा सुरुमा आरएनए जुन हुन्छ नि त्यो आरएनएबाट डिएनए बन्नुपर्ने हुन्छ है, जुन प्रोसेसलाई हामी रिभर्स ट्रान्सक्रिप्सन भनेर भन्छौँ है। नर्मल्ली के हुन्छ, डिएनएबाट आरएनए बन्छ, आरएनएबाट प्रोटिन बन्छ है। डिएनएबाट आरएनए बन्ने प्रोसेसलाई हामी के भन्छौँ? डिएनएबाट आरएनए बन्ने प्रोसेसलाई हामी के भन्छौँ? ट्रान्सक्रिप्सन भन्छौँ। अनि आरएनएबाट प्रोटिन बन्ने प्रोसेसलाई हामी के भन्छौँ? ट्रान्स खै ट्रान्सलेसन भन्छौँ होइन। अब यहाँ चाहिँ एक्स्ट्रा स्टेप के हुने भयो भन्दा आरएनएबाट डिएनए बन्न पर्यो नि त। यदि जुनमा आरएनए भाइरसहरू छन् भने त त्यसबाट यो पिसिआर हामीले आरएनएलाई चाहिँ एम्प्लिफाई गर्न त सक्दैनौँ, हामीले एम्प्लिफाई गर्ने त डिएनएलाई हो, किन भन्दा डिएनए पोलिमरेजले त डिएनएलाई हो नि त होइन बनाउने। त्यही भएर यो उल्टो प्रोसेस, यो ट्रान्सक्रिप्सनको उल्टो चाहिँ रिभर्स ट्रान्सक्रिप्सन हो। त्यही भएर त्यो प्रोसेस यदि इन्भल्भ हुन्छ भने त्यसलाई हामी रिभर्स ट्रान्सक्रिप्सन पिसिआर भनेर भन्छौँ। र यसको लागि त्यो भाइरसहरूमा एउटा आरटी रिभर्स ट्रान्सक्रिप्टेज भन्ने इन्जाइम प्रेजेन्ट हुन्छ, त्यो इन्जाइमले गर्दा यो काम हुने हो है। त्यस्तै गरी अरू पिसिआरहरू छन्, तपाईँले एक दुईवटा इक्जाम्पल रियल टाइम र रिभर्स ट्रान्सक्रिप्सन चाहिँ याद गर्नु होला, यो पिसिआरहरूको टाइपहरू हुन्छ भन्ने कुरा हो। केही छ यहाँ सोध्नुपर्ने? केही बुझ्नु भएको छैन भने भन्नु होला, नत्र भने पिसिआर पनि त्यति धेरै डिपमा त जानु पर्दैन। यो लुम्बिनी प्रदेशमा चाहिँ छ होइन, बागमतीमा ठ्याक्क के छ मलाई थाहा भएन, तपाईँहरू अब दुइटै जोन दिए पनि काम लाग्छ, यदि इक्जामै नदिए पनि अलिकति बेसी कुराहरू बुझ्नलाई काम लाग्छ भनेर हो। ल, यति भएपछि तपाईँहरूको सिलेबसको कन्टेन्ट मेरो भएको लगभग सकियो होइन। अब मैले अलिकति तपाईँहरूलाई क्लासमा यो क्वेसन एन्सर भन्दा पनि अलिकति मैले चाहिँ के गरेको छु भन्दा थ्योरिटिकल कुरा तपाईँहरूले बुझ्नुभयो भने क्वेसन एन्सर आफै सक्नुहुन्छ भनेर गरेको छु। म बिस्तारै, अब टाइम छ तपाईँहरूको, म बिस्तारै क्वेसनको कलेक्सनहरू राखिदिँदै गर्छु, प्र्याक्टिस गर्ने काम गर्नु होला। र एउटा सब्जेक्टिभको हकमा है, मैले खास खोजेको के हो, इक्जाममा तपाईँहरूको अलिकति पार्टिसिपेट, इक्जामको मैले 7-8 जनाको चाहिँ अझै पनि फिडब्याक पठाउन बाँकी छ अघिल्लो है, 2 हप्ता अगाडिको। म एकदमै व्यस्त भएर यो पर्सनल कारणले गर्दा मैले सकेको छैन। अरू त मैले लगभग सबै पठाइसकेँ, 7-8 जना चाहिँ बाँकी हुनुहुन्छ, धैर्य गर्नु होला है, म 1-2 दिनमा पठाउँछु। अनि अब चाहिँ मैले के गर्छु भन्दा सब्जेक्टिभ क्वेसन मेरो पोर्सनको म तपाईँहरूलाई लगभग 80-90वटा क्वेसन्सहरू म ग्रुपमा हालिदिन्छु होइन। अझ मिल्छ भने चाहिँ तपाईँहरू टन्नै हुनुहुन्छ नि त यो ग्रुपमा। अनि के गर्नु होला भन्दाखेरि मैले पठाएको क्वेसन जस्तै 1देखि 100 नम्बरसम्म छ भने 100 जनालाई त्यो क्वेसन हुन्छ।
है। मैले रोल नम्बरै राखिदिन्छु त्यहाँ। रोल नम्बर 1ले यो क्वेसन गर्नुहोस्, रोल नम्बर 2ले यो क्वेसन गर्नुहोस्, रोल नम्बर 3ले यो क्वेसन गर्नु भनेर म त्यहाँ ग्रुपमा राखिदिन्छु है केही दिनमा। अनि तपाईँहरूले के गर्न पर्यो भन्दाखेरि एउटा क्वेसन हो तपाईँले सल्भ गर्ने। एउटा क्वेसन तपाईँले एक दिन लगाउनुहोस्, 2 दिन लगाउनुहोस्, ठिक छ, केही फरक परेन, तर आफूले सकेको बेस्ट एन्सर लेख्ने कोसिस गर्नु पर्यो है। त्यो किन गराएको भन्दाखेरि कहाँबाट तपाईँले किताब हेरेर हुन्छ, नोट हेरेर हुन्छ, इन्टरनेटमा खोजेर हुन्छ, च्याट जिपिटी अलिअलि प्रयोग गरेर हुन्छ, त्यो तपाईँको इच्छाको कुरा है। तर सकेको राम्रो केही कुराहरू त्यसले खोजेको 5 नम्बर हो भने 5 नम्बरलाई पुग्ने गरेर टक्क एउटा एन्सर रेडी गरेर तपाईँले ग्रुपमा हाल्ने, डिस्कसन ग्रुपमा हाल्ने। त्यो गरियो भने के हुन्छ भन्दा 100 जना तपाईँहरू हुनुहुन्छ भने।